सुकेको छैन खानामा।
किन सुक्न आइहाल न।
भोक लाग्यो।
एकछिन सुकेको छैन, हेर्नु न, यस्तै पानी नै छ खानामा।
ओ
यस्तै खाने
कसरी खान्छ नि?
हुन्छ, खाने भए त म दिन्छु, केही छैन।
के हो पाएको छैन ओइ
अब पुरा होस्टेलमा जस्तो लाइनमा आएर छ, अब म दिन्छु।
होस्टेलमा सोस्टेल
म होस्टेलमै त हो नि। तरकारी हालिहाल, दाल हालिहाल त।
चम्चाहरू कहाँ चम्चाहरू?
वाह, my side favourite. वाह,
ए आज मासु सकिँदैन।
बिस्तारै के बिस्तारै, अब दिनदिनै मासु पाउँछ नि खुबै।
यो
लगे कस्तो
अचार त छैन होला है।
कति धेरै भात खाएको लु।
आमा, के
यत्रो भात पनि खान्छ यार।
तिमीहरू जस्तो होला म।
आमा,
जति खाए पनि उसको लाग्ने भनेको
के साह्रो हतार भएको आज चाहिँ म हालिदिन्छु त।
लाग्ने भनेको भाइलाई हो।
तपाईँलाई देखेपछि हतार हुन्छ कि।
उसले खाएको चाहिँ सबै होइन उसको भाइलाई लाग्छ क्या।
तिमीलाई हालिदिउँ
छोटा तिमीहरू बुढाबुढी धेरै नबोल।
खोइ हाल्यो।
त्यति।
ओइ भात राम्रोसँग पाएकै छैन, गिलो छ त यार।
मैले त्यही भनेको के गिरे होइन, पानी अलिकति सुकेको छैन भनेको। खुबै खानु पर्यो, खाने खाने भने होइन, खानु न अब।
भोक लागेको छैन, पेटमै गएर पाक्छ।
यो त होइन राम्रोसँग पाएको छैन।
पाकेको खाना पाकेको त अलिकति सुकेको छैन कि।
होइन होइन, खिरी जस्तो छ त्यो।
दिनु, म हालिदिन्छु।
आइसो न यहाँ, मेरो कपाल कोर्दिछ न।
कहाँ जान्ला, कहाँ लान्ला हो? के रे कपाल कोरिदिनु रे? ल के छ कपालमा है?
के पनि छैन, यहाँ कोर्दिछ न मेरो कपाल।
एकछिन न, तिम्रो मेरो कस्तो देखिन्छ हेर्नु, ऐना हेर्नु न।
कस्तै देखिन्न, काग र बकुल्ला देखिन्छ, तर पनि म खुसी छु।
ल यता बस त।
ल
जुम्रा त छैन नि कपाल।
म जहिले नुहाउँछु, कहाँ हुन्छ।
ले आमा लिहाको भारी तर छैन है, जिस्काइदिए मात्र हो।
अँ बिस्तारै,
के हो? अह त यहीँ कपाल गर्न दुख्छ त्यसरी।
कस्तो जोडले कि बिस्तारै।
मलाई वास्तवमा कपाल गर्न आउँदैन, मैले अहिलेसम्म आफ्नै कपाल त म कोर्दिनँ, यसो तेल सेल लाएर खाङ्गो खुङ्गो पारेर हिँड्छु। तर तिम्रो ऊ चाहिँ रहन्छ, जुम्रा कि रहन्छ
छैन, कहाँ जुम्रा हुन्छ मेरो।
है? के गर्ने त्यो अब?
जहिले त्यो केटाहरूसँग त्यही एउटै रुममा त्यहीँ कुहिएर बस्न तपाईँलाई झ्याउ लाग्दैन?
पढ्न पढ। अनि तिम्रो रुममा आएर बस्नु त म, अनि तिम्रो रुममा आएर बस्नु त, तिमीहरूकोमा आउनु मिल्दैन।
रुममा नआउने होइन, रुममा त अब सबै केटीहरू छ, आउन मिल्दैन, अलि अनकम्फर्टेबल हुन्छ। मलाई यसो बाहिर बोलाएर गर्ने, अनि मलाई बोलाउने नि त बाहिर, अनि हामी कुरा गरिहाल्छौँ नि।
म आउँदैन कहीँ, आइँदैन कहाँ आउँछु म, त्यस्तो आउँदैन नि।
बिस्तारै गर्छु न, दुख्यो कि मम्मी।
पख न पख, कति धेरै रङ आयो। अब यसो गर्नुपर्छ,
यहाँ तपाईँको टेन्सनले कपाल झरा झरे मेरो।
अब के अरे सुन न, अब ब्लाइन्ड हाउसबाट हामी ल अब निस्किनुपर्छ होइन, निस्किन्छौँ होला।
हजुर
सुन न, मेरो सुन न, अब हाम्रो ल कपाल पनि अब हाम्रो त अर्को छ अरे।
निस्किन्छौँ कि निस्किने कि निस्किन्छौँ होला के भने?
अब ब्लाइन्ड हाउस लबाट हामी ल बिस्तारै निस्किन्छौँ क्या यहाँबाट, यो हाउसबाट चाहिँ।
अँ त्यो त अब सरले निकालिहाल्नुहुन्छ नि।
हाम्रो कपाल पनि कम्प्लिट हुनु लागिसक्यो हाम्रो त, अब भइसक्यो नि त, हामी त अब कपाल भइसक्यो नि त। अनि यो यहाँ निस्किसके पछाडि हामी अब टक्क घुम्न जाने क्या, पोखरा हुँदै होइन, पूर्वतिर होइन, प्लानमा छु। मेरो त्यो प्लान छ। तिमी जाने कि होइन त?
अँ तपाईँले मलाई थाइल्यान्ड साइल्यान्ड कता कता त अस्ति घुमाइहाल्छु किचनमा बोकेर, अब चाहिँ फेरि नेपालतिरै घुमाउने
जान्छौ नि? होइन, थाइल्यान्ड भनेको त यस्तो हनीमुन हान्नको लागि मात्रै जाने हो थाइल्यान्ड होइन, होइन? तर अब यो के ब्लाइन्ड हाउसबाट निस्किसके पछाडि चाहिँ हामी पोखरा घुम्न जान्छौँ, बुझ्यौ? लेमन टी छैन
छ नि, दुईटा दुईटा छ।
पोखरा, टक्क पोखरा हुँदै होइन, बुटोल पख न, मलाई कस्तो दामी भएछ पख न, ए पख न, बुटोल धरान टक्क
अलि राम्रोसँग के हो यो? अँ राम्रोसँग गर्छु न, हेर्नु फेरि के गरेँ कि म
ल क्या मिलाउँदैछु क्या। ए भगवान्, तिमीलाई पोखरा घुम्न जानु मन छ है?
राम्रोसँग फेरि। म त पोखरा कतिचोटि गइसकेको छु, तर पनि तपाईँसँग त गइहाल्छु।
गइसकेछौ? मसँग त गएको छैन नि त।
अँ बिस्तारै
जान त, ल जान त, म नि एकचोटि गएको कि।
दुख्यो क्या चाहिँ,
ल ल बिस्तारै गरिरहेको छु क्या।
सबै कपाल झरेर झाडु भइसक्यो, झाडु जस्तो भइसक्यो तपाईँको पिरले।
के भइसक्यो? किन झाडु होइन? मेरो पिले झाडु हुन्छ त मान्छे।
कति फुलेको छ
ल खै यता त। वा यार, मैले खतरा पारिदिनु रहेछ त कपाल यार मैले त। ओहो के छ, ठिक छ?
कत्रो जोडले बाँधिदिएको क्या। अनि आएछु तपाईँलाई म यो कपाल कोरे बापत एउटा हक दिन्छु।
के छ त खबर? हगले मात्र मलाई पुग्दैन, मलाई त हक चाहिन्न क्या, मलाई जस्ट तिम्रो माया भयो पुग्छ।
के चाहिन्छ अरे?
हग किस भन्ने चाहिँ मलाई पर्दैन कि, जस्ट माया, ओन्ली लभ। अब त नि।
अनि चिसो लागेर डक्टर पनि कहाँ मुन्टियो भने यस्तो बिरामीहरू हेर्न मात्रै आउँदैन, सोध्न पनि आउँदैन। मेरो कान दुख्छ है, को डक्टर त होइन होला।
को होला?
के हो आजकल त आमामा चकभर खुब छ त।
के छ खबर, ठिक छ? अब हुनु परिहाल्यो नि त यार,
ए हुनु पर्यो।
हुनु परिहाल्यो नि त यार, यस्तो राम्रो मान्छे अगाडि आएपछि होइन?
त्यस्तो नभन्नु है, म त फेरि तपाईँलाई नि कानमा पक्रेर थानामा लान्छु नि। त्यहाँ अस्ति ज्योतिलाई त्यहाँनिर कति पैसा लाख लाख दिएर मिलाऊ भन्ने
त्यस्तो होइन नि त, प्र्याङ्क गरेको नि त मैले यार।
प्र्याङ्क गरेको नक्कर ढाँचा।
त्यो त्यस्तो होइन नि त, यस्तो खासमा अब ज्योति पनि त त्यस्तै गरिरहेको थियो नि त, डक्टरको पछि लागिरहेको थियो नि त होइन, यसलाई पैसा चाहिएको रहेछ भनेर त्यस्तो नाटक गर्न खोजेको क्या। तर उहाँ त्यस्तो हुनु रहेनछ होइन, जुन पैसा जस्तो हुन्छ नि त, पैसाको लागि मरिहत्ते गरेको हो कि भन्ने त्यस टाइपको हुन्छ नि त, उहाँको माया त्यस्तो देखिरहेको थियो, त्यस्तो बुझिन्थ्यो, तर त्यो रहेनछ। त्यसको लागि परीक्षा पनि उहाँको लागि।
जे भए पनि त्यही रिलेसनमा बस्नलाई त थाहा पाउनु खोजेको होला नि, पैसा कति गोल्ड डिगर सक्दैन भनेर होइन।
अनि यस्तो पैसाको लागि होइन, माया मात्र होइन, सबमा चलखेल हुन्छ नि त पैसाको लागि त होइन। तपाईँको देश बेच्नेदेखि लिएर पदहरू होइन, हरेक पदहरू हुन्छ नि त, सांसद, गृहमन्त्री, हरेकहरू पैसाको लागि।
अब के छ तपाईँको प्लानिङ? तपाईँको के छ त प्लान?
मेरो प्लान त हरेक छ यार,
हरेक कस्तो हरेक फेरि तपाईँको प्लान?
अब भन्नु त नहुने होइन, तपाईँले पनि उडाउँ कि जस्तो लाग्थ्यो मायामा, तर फेरि अलिकति नमिल्ने भयो क्या।
यो डक्टर कहाँ गएछ? त्यसलाई त म भेटौँ मात्रै न, आज एकचोटि देखा परेको छैन।
त्यस्ता हाँडी घोप्टेको चिन्ता नलिनुहोस्। के कुरा गर्नु तपाईँ, त्यस्तो कुरा नगर्नु। अब त्यो मान्छे
तपाईँ त्यस्तो नभन्नु है, हाँडी घोप्टे चाहिँ नभन्नु है।
लास घुसघुसे मान्छे, त्यो माको खसी नभनौँ बोका हो।
म जस्तो चकचके बनाइहाल्छु नि, चिन्तै नगर्नु तपाईँ। के छ त यस्तो एकछिन चलेर
कुलमानले गर्दा यहाँ कोठाको घरको उज्यालो भयो होइन, तपाईँले गर्दा त्यो डक्टरको मायाले उज्यालो हुनेवाला छैन। ठोकुवा दिन्छु, लाइन गयो, लाइन गयो।
यो हाउसमा सबै भाँड्ने मात्रै छन्, तपाईँ जस्तो धेरै छन् यहाँ त, सबैलाई कुटेर निकालिदिउँ के हो?
ल ल ल, म परमेश्वरलाई ढोक्छु, हर्लिन र डक्टरको जोडी होस्, बर र पिपल जस्तो होस् भन्छु म। भनेर के गर्नु मैले, हुँदै हुन्न त, जोडी मिल्दै मिल्दैन त। एउटा आलु जत्रो, अर्को पिँडालु जत्रो,
तपाईँले के हाइटमा माया हुन्छ भन्नु खोज्नु भएको? तपाईँलाई पनि म कुटेर फेरि यस्तो हान्छु नि फेरि तपाईँलाई म।
एउटा मोजाको बल, एउटा भकुन्डोको बल, फुटबल।
तपाईँ पनि, तपाईँ कुन छ हाइट ठुलो र?
म छैन
तपाईँको लौकाको जत्रो हाइट छ, तपाईँले पनि ठुलो कुरा गर्नै मिल्दैन, तपाईँले बुझ्नुभयो नि। ठुला कुरा मिठो मलाई त मन पर्दैन लौका र आलु।
लौका र आलु मिसायो भने कस्तो हुन्छ थाहा छ?
तपाईँ के हो त त्यहाँ स्वेच्छासँग देखेको थिएँ त अघि।
त्यो त यस्तो हो, ऊ पनि पीडित छ के होइन,
अब के पीडितलाई सेवा दिँदै हिँड्ने तपाईँ चाहिँ को हो नि?
मायाको सेवा गर्न आएको के रुन आऊ त नि, अरूले रुवाउँ म, अरूले कुट्दै पिट्दै हिँडौँ म,
मानेको छैन क्या? मानेको छैन क्या? मानेको छैन स्वेच्छाले मन।
मानेको छैन भने अनि मेरो लागि रुन्छ ऊ, तडपिरहेछ चटपिरहेछ, त्यो भएर मायाको एउटा मूल्याङ्कन।
तपाईँको लागि कोही तडपिरहेको छ भने पनि तपाईँ मतिर आउने, तपाईँ लाज छैन नि, तपाईँ मन पराउनुहुन्छ कि हुन्न भन्नु अगाडि।
तपाईँले डक्टरले माया गर्नुहुन्छ भने त्यो पनि टेस्ट हुनसक्छ नि त। छोरा मान्छेलाई अनेक तरिकाले गर्छन्, कुरा गर्छ नि त यार होइन।
ल
मलाई माया गर्छ कि अरूलाई चाहन्छ कि होइन, कसरी भन्छ कि, त्यो कुराले गर्न खोजेको नि त मैले।
बरु भन्नु के तपाईँ मन पराउनुहुन्छ भने भन्नु क्या, म टाकटुक मिलाइदिन्छु।
तपाईँले मेरो
ह्यात्तै तपाईँ पनि यिनीहरू त सम्झाकै नलाग्ने कि।
के गर्नु त यार, अब मैले तपाईँ मन पऱ्यो भनेपछि के लाग्छ र, मन पार्नु त पाएँ नि त।
ए तपाईँ म भनेपछि अब तपाईँ ज्योतिलाई पनि त्यत्रो पैसा तिरी तिरी यहाँनिर मिलाइदियो भन्नुभएको थियो।
फेरि त्यो होइन कि यार, होइन कि त्यस्तो होइन।
अब यहाँनिर स्वेच्छा पनि तपाईँको पछि लागिरहेको छ, तपाईँ पनि अलिअलि यसो हिँडिराख्नु भएको छ उसँग होइन।
होइन म यस्तो, मैले
अनि अहिले आएर तपाईँ मलाई भनिदिने, म यता अलरेडी प्याक हुन आँटिसकेको छु होइन।
तपाईँ डक्टरसँग प्यार गर्नुहुन्छ थाहा छ मलाई,
हुनु भएको छु, भइहालेको त नहुम्ला, तर कोसिस जारी छ नि त।
भनेपछि 50% हुन्छ होइन, 50% अरूको,
60% नै मानिदेऊ, 60% नै।
ल 40% अरूको अधिकार छ नि त, मेरो छैन होला। स्वेच्छाले मलाई माया गर्छ, मेरो लागि रुन्छ, कराउँछ, चिच्याउँछ होइन, उसको मूल्याङ्कन, उसको भ्यालु बुझ्नु पऱ्यो मैले होइन, बुझ्नु पऱ्यो नि त। त्यस्तो चोखो मायाले म त्यस्तो हुन्छ नि गिराउन चाहन्न, हराउन चाहन्न, म हुन्छ नि लापत्ता बेपत्ता पारिदिन चाहन्न। उसको माया पनि र मेरो माया पनि कदर गर्छु। तर तपाईँहरूको पनि त खासमा यो एक्ज्याक्ट रियल माया हो कि होइन भन्ने बुझ्न नै आएको हुन्छु नि त म यार।
माया लभ यो फेक र ट्रु भन्ने कुरा हुँदैन होइन, यो भनेको आफसे आफ हुने कुरा हो होइन।
मेरो
अब तपाईँले जज गरिदिनु भयो, यिनीहरूको छैन एउटा पिँडालु एउटा आलु, कस्तो आलु र पिँडालु कस्तो मिठो हुन्छ मिक्स गर्दा, तपाईँले खानु भएको छ? म त कस्तो मनपर्छ।
तपाईँ आलु जस्तो के जोसँग टक्क टक्क मिल्ने होइन, जोसँग टक्क टक्क राम्रो हुने, आलु अचार आलु समोसा आलु के भन्छ अरे, के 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 भन्छ होइन,
मेरो दिमाग भन्छ भन्न नआउने किन भन्नु पर्यो?
होइन
मेरो बिल्ला हाँक्न खोज्ने भन्न चाहिँ नआउने।
सब भन्छ।
तपाईँलाई पनि म बटाएर निचेर टोकेर टोइलेटमा लगेर थुनिदिन्छु है, मलाई रिसाउनु धेरै।
नरिसाउनु प्लिज।
मलाई म हात पक्रिनुहुन्छ यहाँ डक्टर देखाउने के भन्छ मलाई?
कस्तो हल्लेको मान्छे, के गरे?
यस्तो ल ल ल
नहल्लिसु न, एउटा टाइट हल्लिसु पऱ्यो।
मलाई टाइट गर्ने आउँदैन, टाइट त
कस्तो अनरोमान्टिक छ कि यो मान्छे, एउटा जाबो हक गर्न पनि यस्तो गर्नु।
सुन न, म रोमान्टिक ठाउँमा मात्र कि अरू ठाउँमा रोमान्टिक हुँदैन कि। अब कहाँ यहाँ क्यामेरा छ, रोमान्टिक म रोमान्टिक सिन देखाएर बस्ने यहाँ अहिले कति हेरिरहेको हुन्छ होला सब अफिसबाट टिमले।
के भयो त? ल यिनीहरूको माया बसेछ, यिनीहरू यस्तो गरेर ठिक छ अगाडि बढिरहेछन् भन्ने हुन्छ नि। तपाईँलाई चाहिँ कस्तो अरूको टेन्सन चाहिँ कति धेरै हुन्छ कि तपाईँलाई मेरो पिर लाग्दैन?
हामी त होइन होइन, यस्तो डिसिप्लिन नै फलो गर्नु पऱ्यो नि त, रुल हो नि त।
के रुल?
यहाँ ब्लाइन्ड हाउसमा बस्दा पनि जे पनि गर्न मिल्दैन कि, हामीले रोमान्टिक पनि एउटा लिमिट आउँछ।
अनि के गरेर चाहिँ जाबो हक गर्न त साथीसँग नै हुन्छ, कपाल भएपछि जाबो हक गर्न मिल्दैन।
होइन, हामीले चाहिँ यसरी हक गर्छौँ तर बुझ ल भयो
त्यसरी होइन कि यस्तो गरेर यस्तो भन्ने।
ल भयो, यत्रो पनि हक गरेको पुगेन तिमीलाई, तिमी म खुसी पार्न सक्दिनँ कि क्या हकमा चाहिँ। अरू के छ त नि, जाने हो नि घुम्न होइन?
अँ जाने नि।
अब निस्किन्छ, अब हामी धेरै समय त बस्दैनौँ होला। म त अहिले निस्किन चाहन्थेँ, अब बस्नै पर्छ सर।
कहाँ निस्किनु अहिले? निस्किने होइन, यहाँबाट नि एकैचोटि सरले निकालेपछि निस्किने नि।
घुम्न जाने हतार भइसक्यो मलाई यार।
तपाईँले अस्ति मलाई घुमाएको होइन, थाइल्यान्ड कता, सिङ्गापुर कता कता कता।
अँ बन्चरो डाँडो सबै घुमाएको त्यो।
हावा मान्छे।
अरू के छ त? चस्मा तिम्रो हो?
यस
यसो लाएर हेर त कस्तो देखिन्छ।
सुहाइहाल्छ नि तपाईँलाई। नि के गरेर लगाएको यस्तो यस्तो लाउँदैन,
ओइ के मैले त्यसो लाउँछु नि त, म त यसो यसो लाउँछु नि त चस्मा।
यस्तो लाउने यस्तो लाउने
खोइ त कसलाई सुहायो भने यता हेर त। तिमीलाई नि दामी देखिएको थियो यार।
देखिहाल्छ नि। तपाईँलाई पनि सुहाउँछ यो चस्मा ल।
खोइ त के छ?
त्यस्तो लाउने होइन कि अनि ल राम्रो देखिरह
छ्यार म त पर
हेर्न फेरि मान्छे।
म थाहा म जहिले यस्तै हो नि त, फ्यान्टास्टिक क्या
फ्यान्टास्टिकको स्पेलिङ भन्छ तपाईँलाई आउँछ कि नै?
FANSTIC fantastic MA क्या जेसुकै छोडिदियो।
लाजै हुन्छ कि लाजै हुन्छ। इङ्ग्लिस नबोल्छ तपाईँ, म तपाईँलाई बरु यहाँबाट निस्केपछि इङ्ग्लिस क्लास दिन्छु।
FANS fans STIC ticks ticks fantastics ticks
जेसुकै होस्
जेसुकै भन। कति जाडो है आजभोलि।
छैन जाडो।
सबैजना बोका मात्रै नि यहाँनिर।
डक्टर आगे
तपाईँलाई पनि म फेरि नि यस्तो हानेर पठाउँछु म दिमागमा नलाउने।
डक्टर आगे तपाईँ हाँस्नु किन रिसाउनुहुन्छ?
अब यहाँ के थाहा, अब यहाँनिर डक्टर अब यो ज्योतिषमा फिलै आएन भनेर मन्दिर आउनुभएको छ होइन, अब त अलिकति स्ट्रेट गर्नु पर्ने। अनि तपाईँ चाहिँ मसँग टच गर्न खोज्ने, तपाईँलाई हेर्नु है म फेरि कानमा पक्रेर
बलि पिलाएन भने के गर्नुहुन्छ जवाब डक्टरले?
के म तपाईँसँग आउँछु जस्तो लाग्छ त?
फेरि यस्तो नभए रिसाएको मन पर्दैन क्या मलाई। यस्तो खुसी मान्छे, यस्तो खुसी हँसिली मान्छे होइन, हेर्नु कति।
अनि रिस किन उठाएको त नि? अरू थाहा रहेछ त हँसिने मान्छे रिस किन उठाउनु पर्यो त?
तपाईँ सबैभन्दा पहिले होइन, तपाईँले मेरो डेटमा होइन मलाई राम्रो मान्नु भएको थियो नि त, कमेडी रहेछ यता रहेछ है, अनि तपाईँले मैले रुवाउँछु र
अहिले पनि राम्रो लाग्छ, राम्रो लाग्नुको मतलब के रिलेसनै बस्नुपर्छ भन्ने छ र?
छैन, साथी भयो भने काफी हुन्छ। तर मलाई सपनामा पनि सम्झिनुहोस्, विपनामा पनि सम्झिनुहोस्, पुग्छ।
हो त्यही त नि।
बिहे नै गर्नुपर्छ भन्ने छैन।
तपाईँलाई त हेर्नुहोस् होइन, अब तपाईँलाई त बहुविवाहको मुद्दा हाल्नु पर्ने भयो क्या रामजी। तपाईँ सपना सबैसँग देख्ने होइन?
होइन होइन, त्यस्तो होइन, प्लिज। म त माया गर्छु, सबैलाई गर्छु।
के सबै यहाँ पाँचैजनालाई बुढी बनाउन आएको हो र तपाईँ?
त्यस्तो हुँदैन, मेरो खाटले नै अटाउनु पऱ्यो नि त।
अनि के आमा, यो मान्छे त फट, म साँच्चै यस्तो मलाई मन पर्दैन है।
होइन
पाँचजना केटीलाई लाने सपना तर खाटमा अटेन।
होइन, यस्तो चाउचाउ बिस्कुट होइन चामल सबै हो र होइन नि त। मेरो बुढी भनेको त होइन, मलाई नि मेरो कपाल फुल्दासम्म माया गर्ने मान्छे होस् क्या।
तपाईँको मलाई बानी, तपाईँ उता जाने, मलाई अब साँच्चै रिस उठ्छ। पाँचजनालाई कसैले लाग्छ बौला हो, तपाईँको दिमाग छैन अलिकति पनि।
म
म तपाईँसँग जिस्केको छैन है।
तपाईँलाई छुन्न कि म छुन्न तपाईँ?
म भने एकदम संस्कारी मान्छे हो, म भएपछि एउटाको मात्रै हुने मान्छे हो, म हुँदै हुँदिनँ होइन, मलाई हुन्नै छैन कोहीसँग पनि। भयो भने एकजनाको म एकदम लोयल केटी हो होइन।
हो हो हो, नाचु नाचु हो, यस्तै मान्छे चाहिन्छ, नाचु म खुसीले।
तपाईँलाई त म लात्ता दिएर फ्यालिदिन्छु है, रिस नआउनु, दिमाग खराब नगर्नु है।
ओ लात नहान्नु, लात नहान्नु है, लात नहान्नु, लात नहान्नु है,
म फेरि यहाँ डक्टर हुन आँटेको छु, उसले मलाई के थाहा इन्जेक्सन सिन्जेक्सन हान्न सिकाउँछ भने म त इन्जेक्सन हान्दा तपाईँलाई मारिदिन्छु नि फेरि, मर्ने खालको इन्जेक्सन नै हुन्छ।
हत्या गर्ने हो, हत्या गर्नुहुन्छ ल गर्नुहोस्, ल काट्नुहोस् मलाई, काट्नुहोस्।
तपाईँ त म काटेर मार्छु, म दिमाग खराब नगरिराख्नु है।
ए
काहीँ नभएर भडुवा, सबैजना भडुवा।
कसम होइन,
अब सुइक्षा तपाईँको बुढी भयो भने तपाईँ पनि भडुवा, ल बुढाबुढी ठ्याक्कै मिल्छ, जता पनि भडुवा।
पुरा बुझ्नु न मिस म्याडम, मेरो प्यारो भन्ने ल ल डक्टरको प्यारो मान्छे, ल ल डक्टरको प्यारो मान्छे, ल तपाईँको माया अजर अमर होस्, पिपल र बर जस्तै होस्, म चाहदिनँ म
प्लिज मेरो लागि डक्टर बोलाइदिनु न। कस्तो भन्ने बेला तरसरी गरी भन्नु त, यस्तो यस्तो गर्नु पूजा नि, म के भगवान्हरू पूजा हो नि त, म तिमीहरूको अगाडि भगवान् नै हो।
होइन। हो ठिक छ, राम्रो बोल्नु तपाईँले पच्दैन,
तपाईँ मसँग के राम्रो कुरा गर्नुभयो भन्नु त?
तपाईँ
तपाईँलाई त म डाडु ठिक पार्नु पऱ्यो, यो साह्रै मार्केट मान्छे।
हात हाले हात हाले तपाईँ ज्यान मारा हो, तपाईँ हत्यारा हो, सक्नुहुन्छ नि मेरो म ल ल ल सक्नुहुन्छ नि मेरो होइन, डक्टरको मायामा हत्या गरिदिनुहोस्, प्रेम गरिदिनुहोस् होइन।
अब डिस्टेन्स राखेर बोल्ने, मलाई रिस उठ्दैछ।
मलाई त्यसरी हात हाल्नुहुन्छ के तपाईँको छोरा हो म, के भतिजो तपाईँको भाइ हो म हात हाल्ने
कोही पनि हेऱ्यो भने किन आएको त्यहाँ मसँग बोल्न?
होइन? एउटा दिदीबहिनीको साथीबहिनीको नातो हुन्छ
अँ दिदीबहिनी भन्ने यहाँ लाइन हान्ने, तपाईँलाई लाज लाग्दैन अलिकति? डक्टर छोड्दै मसँग आऊ भने तपाईँलाई लाज लाग्दैन?
के लाइन हाल्ने?
दिदी बहिनी अरे एक लु बोलिदिन्छु अनि रिस उठ्ने।
मलाई नानु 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 के लाइन हान्ने कि तपाईँ बत्ती हो होइन?
नानु नानु
उज्यालो खानु त म खोतर खान्छु, दाल खान्छु,
फेरि खानु खोजेको हो त, अझै खाने, अझै बोल्नु, अरू अरू पनि खाने।
साग खान्छु, यस्तो नगर्नु, नजिस्किन।
लु
यो त बुढाबुढीको जस्तो झगडा भयो नि त यार, यो त भएन नि त यार।
छि, यो मान्छे त कस्तो रिस लागेको बुढाबुढी जस्तो झगडा अरे।
त्यस्तै गर्नुहुन्छ तपाईँ, हानेको हो कि माया गरेको हो कि कस्तो गरेको हो बुझ्नै गाह्रो भयो भयो।
ल तपाईँ साँच्चै हान्नु परेको, साँच्चै हान्नु परेको हो?
Sorry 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 राख्नु राख्नु राख्नु
मलाई फेरि रिस उठ्छ, रिस उठ्छ नि फेरि, म त छोड्ने,
वाह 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 रामजी, देखिरहेको छु म हजुरको
होइन, यसो रमाइलो गरेको यहाँ
रमाइलो। अघिसम्म मलाई के भन्दै हुनुहुन्थ्यो, अहिले आएर यहाँ ठिक्क।
होइन, होइन यहाँ
मैले मिलाइदिन्छु भनेको।
यस्तो यस्तो केटा जातको साँच्ची भनेको भरै हुँदैन क्या, त्यही भएर देखेँ मैले।
ए ला यहाँ चिन्तामा हुनुहुन्छ, पुरा आँसु मात्रै झार्न नसकेको होइन, मैले हँसाएको मात्रै यहाँलाई होइन, उफ्रिनुहुन्छ यताउति गर्नुहुन्छ।
अँ भन्ने बेलामा जे पनि भनिदिने अनि हँसाएको मात्र भन्ने है, ठिकै
तपाईँ मान्छे साह्रै भोग्ला दिमाग नभएको, कस्तो रिस उठ्ने, दिमाग छैन, खत्तम रहेछ के यहाँ।
कस्तो बेहोरा सकेको मान्छे हो यार। साँच्ची भने मान्यो भने यार कस्तो हुन्थ्यो।
मैले भनिरहेको छु म स्वेच्छा मिलाइदिन्छु भन्छु होइन, मलाई टार्गेट हान, म यहाँ डक्टरसँग 60% छु भन्छु र पनि मान्दैन, मसँग आऊ।
अँ
कसम म त यस्तो प्रेसर भयो कि म त ल कसलाई रिस पोखौँ, यसलाई नि त्यसकै बुढीलाई रिस पोखौँ क्या, सबैजना जाऊ है त।
यो राम गर्नु हुँदैन रहेछ। मलाई चाहिँ किन हानेको कहाँबाट भएँ म त्यसको बुढी हानिदिन्छु।
त्यो कहाँबाट त अपाङ्ग भएर बसेको छ कि यो डक्टर पनि नभेट्न आउँछ मलाई। म त त्यसको त खुट्टा भाँचेको छ कि के पिलो आएको छ कि आउँदैन पनि, उठ्दैन त। त्यस्तो मन पर्ने मान्छे हुन्छ, म त मन पर्दैन यस्तो।
गएर पिट्नु पर्यो नि त नि, आफूले तानेर ल्याउनु पर्यो बोल्नलाई, भन्न छैन अनि
म के गरौँ अब डक्टरलाई, म के गरौँ, गएर कि टोयलेटमा थुनिदिउँ क्या एक कप त, अरू के गर्न सक्छु?
पिट्दै
चुप न, यहाँ सोचिरहेको छु त्यसलाई के गरौँ।
सोचेको हेर न फेरि अलिक डन्डा हान्न अलिक।
ए Good idea. म के गर्छु भनेपछि डाइनिङमा बाँधेर राख्छु आज त्यसलाई।
अँ बाँधेर राख्नु, उसलाई नै बाँधेर राखिदिनुपर्छ।
वाह ज्योति वाह, सबैको अगाडि मलाई विजेत बनाएर तिमी पुरा खुसी साथ बसिरहेको छौ होइन?
म त खुसी, किन दुखी हुने म?
तिमीलाई अरूलाई रुवाएर, अरूलाई नराम्रो गराएर, मान्छेको छेउमा विजित गराएर तिमीलाई खुसी मिल्छ है?
तपाईँले चाहनु भएकै त्यही हो, त्यही भएर त मेरो पछि पछि लागिराख्नु भयो नि, होइन र? त्यो च्याप्टर क्लोज भइसक्यो, अब म यो टपिकमा केही पनि कुरा गर्न चाहन्न।
च्याप्टर क्लोज होइन नि त, मलाई त त्यही कुराले सताइरह नि त।
सताओस्, मलाई मतलब भएन, म त एकदम चिलमा हो।
आम्मामा, तिमी पनि यति धेरै स्वार्थी छौ है।
म यस्तो यस्तो सानो कुरामा म के अरे अल्झिएर बस्नै चाहन्न कि अरूको लागि त।
तिम्रो लागि सानो कुरा हो, तर मेरो लागि त्यो एउटा घाउ जस्तो हो क्या, कहिले पनि नमेटिने खालको, बुझ्यौ?
मेटाउनु न, केले मेटाइदिनु? म पानीले पखाल्ने?
मलाई मेटाउनु पर्दैन, बुझ्यौ नि? अब त होइन, कुनै दिन तिमी मसँग के गरी फर्केर आयो भने, मिस्टेकली आयो भने पनि तिमीलाई म बालै दिन्न क्या लाइफमा। तिमीलाई त म होइन वा आउन सक्छ, बुझ्यौ नि? भएको
म किन फर्केर आउने? म आफूले थुकेको थुक आफै चाट्छु जस्तो लाग्यो हजुरलाई?
कहिलेकाहीँ यस्तो परिस्थिति पनि आउन सक्छ, विचार नगर।
आउला त्यो टाइममा म सोध्छु। त्यही
छोरी मान्छे भएर यति धेरै स्वार्थी पनि बन्नु हुँदैन क्या, बुझ्यौ नि?
स्वार्थी त अब स्वार्थी सबैले माया देखाएर केयर देखाएर हुने त यहाँ केही पनि होइन।
यदि मेरो ठाउँमा तिमी भएको भए त्यो के हालत हुन्थ्यो जस्तो सोचेको छौ तिमीले?
जे हुन्छ हुन्छ,
आम्मा, यति धेरै स्वार्थी हुन्छ नै छोरी मान्छेहरू।
हुनुपर्छ। सोझो औँलाले घिउ आएन भने बाङ्गो पार्नुपर्छ भन्छ नि, त्यस्तै हो कि म पनि। अब सोझो बन्दा फेरि कसैले पच्दैन, कसैले हेर्दैन, सबैले हेप्छन्, त्यही हो नि त्यो।
बाहिरबाट जे चिज राम्रो देखिन्छ नि त्यो चिजभित्र कुहेकै
संसारै स्वार्थी छ। हाँस्दा फेरि फाइदा उठाउन खोज्छन्, रुँदा फेरि कमजोरी उठाउन खोज्छन्। अब के गर्नु म?
मान्छेको चरित्र बाहिरबाट थाहा पाइँदैन भन्थ्यो, हो रहेछ क्या। बाहिरबाट जे चिज राम्रो सुन्दर हुन्छ नि त्यो भित्र कुहेकै हुने रहेछ क्या। तिमीले एउटा प्रमाणित देखायो क्या मेरो लागि चाहिँ।
ए भनेपछि अहिले आएर म कुहिएको लाग्यो होइन त हजुरलाई?
तिमीले त्यस्तै व्यवहार देखायो त, मैले त एउटा बिलिभ गरेर तिमीलाई त राम्रो मानेको थिएँ कि
तपाईँलाई देखाउनै पर्ने थियो त्योभन्दा अघि तपाईँले मलाई कस्तो व्यवहार गर्नुभएको थियो?
होइन। ठिक छ, तिमीले राम्रो गर्यौ, त्यसमा केही छैन होइन। अब तिमी राम्रोसँग अगाडि बढ्नु होइन, तिम्रो सधैँ प्रगति होस्, उन्नति होस्, तिमीले जोडी पाउनु, राम्रो पार्टनर खोज्नु, मभन्दा पनि धेरै राम्रो होइन।
नो, तपाईँले यस्तो उइस गर्नुपर्ने नै जरुरत छैन मेरो लागि।
होइन, मेरो चाहिँ हरेक विस तिमीलाई पुरा होस्। अब मलाई जे नराम्रो होस् मेरो
मैले हजुरभन्दा एकदमै बेटर केटा पाउनेछु।
ठिक छ, म त राम्रो छैन, त्यही त मभन्दा राम्रो केटा पाऊ, तिम्रो लाइफ राम्रोसँग सुखमय बितोस् होइन, मेरो चाहना यही हो।
हजुरले पनि मभन्दा राम्रो केटी पाउनुहुन्छ, राम्रो बुझ्ने व्यवहारिक। म त नबुझ्ने भइहालेँ।
तर म तिमी एउटा कुरो तिमीभन्दा राम्री पाउँछु, तर तिमी जस्तै चाहिँ पाउँदिनँ थिएँ क्या मैले। तर अब मलाई चाहिँदैन तिमी पनि लाइफमा। तिमी जस्तो केटीले मसँग खुट्टा ढोकेर प्लिज तेरो लागि मर्छु भने पनि म मर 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 भन्छु, बरु म एक्सेप्ट गर्दिनँ क्या।
म किन ढोक्ने खुट्टा? मलाई ढोक्न आओस् न यहाँ, मलाई म किन ढोक्ने हो?
छ्या तिमीलाई।
कडा कडा।
हेलो, के छ हौ? अब
के भयो विप्लव तिमीलाई?
तिम्रो के खाने टाइम भएको हो त्यस्तो?
मेरो कफी अलवेज कफी लभर थाहा छ त तिमीलाई।
तिमीलाई कस्तो छ मुस्कान अहिले?
मलाई कस्तो हुने हो, मेरो दिमाग खराब गर्ने काम मात्र गर्छौ तिमीले।
के भयो तिमीहरूलाई फेरि?
दिमाग खराब, तिमी सन्चै छैन भन्थ्यौ नि त, के छ अहिले?
होइन, त्यहाँ के अरे त्यो रुमभित्र के गरे तिमीले त्यस्तो?
पहिला मैले तिमीलाई, मैले पहिला तिम्रो हेल्थको कुरा गरिरहेको छु नि होइन, त्यो कुरा गरौँ न नि कि विशेष
मलाई मन परेन क्या त्यस्तो गरेको। अह, त्यो हुँदैन, त्यस्तो हुँदैन। मलाई मेरो बोयफ्रेन्ड जस्तो लुज भएको मन पर्दैन क्या, अलिकति म्यानली हो न। त्यो अरूलाई दुनियाँलाई इन्टरटेन किन गराउने? तिम्रो आफ्नो गर्लफ्रेन्डलाई यहाँ अलि सन्चो छैन, घाँटी दुखिरहेछ, मलाई इन्टरटेन गराउ न।
त्यो होइन, त्यो कुरामा म आउँछु पहिला होइन। सबभन्दा
के भयो?
त्यहाँ साडी लाएर त्यो चमक झमक देखाएर नक्कल पारेर त्यो तिमीले गर्ने होइन नि त, तिम्रो जिम्मा होइन नि त सबैलाई खुसी पार्ने, मलाई खुसी पार्ने हो नि त तिम्रो जिम्मा त। खै हेरौँ त त्यो स्वेच्छा साडी निकाल त, साडी निकाल न, साडी दे न।
त्यस्तो होइन, तिमीहरूले अब बुझ्न
यहाँ साडी लाएर कस्तो दामी डान्स गर्छ दिप्लवले, तँलाई नि मजा आउँछ। दे
तिमी फेरि त्यस्तो धेरै नरिसाउन यार, के भयो त? मैले के ठुलो गल्ती चाहिँ के गरेँ मैले?
के भयो? उसले उसको कुरा त सुन न पहिला यार, उसले
अब एकजना साथी सुन होइन, मेरो रुम
उसको के कुरा सुन्नु, मैले देखिसकेँ वा त्यो गुरु रिसायो रे भनेर साडी लाएर लिपस्टिक लाएर।
स्वेच्छा तिमीलाई
कसले लगाइदियो लिपस्टिक? कसले लगाइदियो? कसले लगाइदियो भन त लिपस्टिक?
साथी हो भने तिमीलाई उसको माया लाग्छ लाग्दैन?
लाग्छ नि, किन लाग्दैन?
लाग्छ होइन? तिमीलाई लाग्दैन हो? लाग्छ,
लाग्छ,
लाग्छ लाग्छ, तर म त्यस्तो नाटक गर्दिनँ नि।
लाग्छ। भोलि तिमीहरूलाई तिमी एउटा कुरा भनौँ, तिम्रो अगाडि ल मानौँ फर इक्जाम्पल रियल कुरा गर है, तिम्रो अगाडि मुस्कान रुइरहेको छ अरे होइन, तिमी उसलाई कम्फर्ट गर्छौ कि गर्दैनौ? गर्छौ नि होइन?
गरिहाल्छ नि त। अँ अँ
हँसाउनलाई जे पनि गर्न सक्छौ नि होइन? होइन, मैले त त्यो त तिमी रुँदाखेरि कुरा होइन कि त्यो गुरुको त मैले अघि पनि भनिसकेँ त्यो कुराहरू होइन। उसलाई अब त्यस्तो भएको छ नि त, अब त उसले ज्योतिले त पुरै बिट्रे गए जस्तो कुनै गए जस्तो भन्थ्यो त उसलाई होइन।
ज्योतिले कसरी बिट्रे गर्यो? केही नै गरेको छैन, ठिकै त गरे हो नि ज्योतिले।
ज्योतिले त
ज्योतिको बारेमा नराम्रो नराम्रो भन्दै, ज्योतिको क्यारेक्टरको बारेमा नराम्रो भन्दै हिँड्दा रहेछ उसले त। ज्योतिले त एकदम राम्रो गरे हो, अझ बेसरी यस्तो परबाट ज्याममा दिन पर्ने हो अझ।
होइन, अब त्यो त फुल स्टोरी अब धेरै कुरा त हुन्छ होला होइन। उनीहरूले जे भए पनि त गुरुले त मन त पराउँदो रहेछ नि त जे भए पनि होइन।
उसको वान साइडेड होला नि त, अब के भन्नु त नि,
त्यो फ्रस्ट्रेट केटी नपाएर फ्रस्ट्रेट भएर त्यसले त्यहाँ नाटक गरे हो। त्यसले स्वेच्छालाई पनि त्यस्तै मन पराउँछु भनेर भन्थ्यो होला, तर दिदी बनाइसक्यो होइन। मलाई पनि त्यही भन्छ, पैसालाई पनि त्यही भन्छ, के अरे
त्यसले सबैलाई त्यही भन्छ क्या, तर त्यस्तो
होइन, यो कुरा मान्छु, म पनि मान्छु कि होइन, त्यो अलिकति मान्छे अलिकति भाड्ने भुड्ने भडुवा टाइपको छ होइन, तर अब उसको पनि केही होला प्रब्लम त्यसरी।
श्रुतिलाई पनि त्यही भन्छ।
अब त्यो मलाई चाहिँ के हुन्छ होइन, रियली भन्यो भनेदेखि चाहिँ मैले त्यस्तो त्यो होइन एउटा एक्ट हो क्या, त्यो एक्ट गरे हो क्या। किन अब भन न साथी हो, अब उसले मलाई के भन्छ, दिप्लव मेरो मिल्ने साथी बेस्ट फ्रेन्ड जस्तो कुरा गर्छ जतिखेर पनि होइन।
त्यस्तो एक्ट नगर, अबबाट त्यस्तो एक्ट चाहिँ गर्दै नगर,
अनि त्यो बेस्ट फ्रेन्ड भनेर मात्र भयो भने त्यो कर्तव्यलाई पनि त पुरा गर्नु पऱ्यो। तिमीलाई मैले माया गरेपछि मुस्कान I love you मात्रै भनेर माया हुँदैन नि त, तिमीप्रति पनि मेरो केही कर्तव्य हुन्छ होइन।
त्यस्तो नगर। त्यस्तो गऱ्यो भने मलाई इम्बेरेसमेन्ट फिल हुन्छ, तिम्रो बोयफ्रेन्ड, स्वेच्छालाई सोध्छु म, स्वेच्छा सपोज तिम्रो बोयफ्रेन्ड होइन साडी लाएर लिपस्टिक लाएर केटाहरूको अगाडि यसरी छमिया पाराले नाचेर देखाइरहेको छ, तिमीलाई इम्बेरेसमेन्ट फिल हुन्छ कि हुन्न भन त?
होइन एउटा कुरा भनौँ,
हुन्छ
अनि कमन हो।
तर होइन इम्बेरेसमेन्ट फिल सुन न, इम्बेरेसमेन्ट फिल जब हुन्छ नि, कसैलाई पनि केही भएको छैन, सबैजना नर्मल छ भनेर त्यसरी गरेर आफ्नो म यस्तै हो भन्ने तरिकाले गएर त्यो गरेको भएदेखि त मलाई आफूलाई पनि इम्बेरेसमेन्ट। तर त्यहाँ के भयो, एउटा म मेरो कुरा सुन न यार तिमीहरू, अब त्यो बिचरा त्यस्तो भयो होइन, जे पनि त थप्पड खाएन त्यसले होइन, त्यो त एक्साइटेड थियो, थप्पड खायो, डिप्रेसनमा गयो एक दिनको लागि होइन। राति अब त्यसलाई मैले भन्नु त भन्न, म राति अब साथी हो के गर्ला कि भनेर म त्यसलाई टाइम टाइममा म उठ्दाखेरि त म 5-6 चोटि उठेर हेरेँ होला होइन, उसले नथपर्ने गरिकन त्यो मान्छे यत्तिकै बेडमा छ, यस्तो मजाले सुत्ने, सबभन्दा पहिला सुत्ने मान्छे है त्यो है, टाउकोमा हात राखेर त्यो हुन्छ नि अब कस्तो साइको साइको त्यो डिप्रेसनमा गएको कस्तो टाइपको फिल भयो है। अब त्यसलाई हामीले कति अब सबैजनाले कम्फर्ट गर्यो, अब कति कुराहरू भन्दाखेरि पनि त्यो अँ गर्थ्यो, हाँसे जस्तो गर्थ्यो, तर आँखामा चाहिँ उसको त्यो दुःख चाहिँ देखिरहेको थियो क्या मैले होइन। यसलाई के गर्यो भनेदेखि चाहिँ लास्टै हुन्छ भने चाहिँ अनि मैले त्यसलाई चाहिँ के गरेँ भने तँलाई ज्योतिले गरेन होइन, ल ठिक छ, मलाई उसलाई हँसाउनु लाग्यो क्या, उसको मन खिन्न थियो, म ज्योति भनिदिन्छु नि त होइन, म भनिदिन्छु त भनेर उसलाई मैले चाहिँ नि कम्फर्ट गराइदिएको मात्रै हो क्या। त्यसमा त्यो अन्यथा नल्याउनु, अन्यथा त्यस्तो कुराहरूमा होइन। अब यो कुरामा चाहिँ के हुन्छ भन्दा तिमीले पनि मुस्कान यस्तो सोच क्या होइन, मेरो होइन मेरो बोयफ्रेन्डले चाहिँ होइन जे हो पनि साथीको लागि चाहिँ होइन त्यतिसम्म पनि गरिरहेछ गर्यो भन्ने त्यो तरिकाले सोच्दा पनि हुन्छ क्या। कुनै पनि कुरालाई दुईतिर पोजिटिभ सोच्यो भने पोजिटिभ हुने होइन, नेगेटिभ हुने होइन।
त्यही त,
अनि मैले खास गरी ऊ त्यति गरेपछि ऊ के भएको छ, त्यति गरेपछि होइन त्यो मान्छे खुलेर हाँस्यो क्या, रियल हाँस्यो त्यसपछि होइन, रियलै हाँस्यो क्या, खुलेरै हाँस्यो होइन। अनि हो त्यो देख्दाखेरि चाहिँ अब हो बल्ल अब आफ्नो एउटै कोठामा बसेको होइन, एकजनाको मुख अब के अरे अँध्यारो भयो भनेदेखि कोठै अँध्यारो भयो जस्तो हुन्छ क्या। साथीभाइहरूको बन्डिङ त्यस्तो राम्रो हुन्छ नि त कतिजनाको, मेरो पनि राम्रो बन्डिङ भएको भएर मैले त्यसरी भने हो होइन।
त्यो त राम्रै हो तर
अनि त्यो मान्छे कस्तो छ मलाई थाहा छ फेरि हेर।
त्यसमा
तिमीलाई त म लाइफमा बाल गरिदिन्न क्या, तिमी मसँग फर्केर आउँछौ भने पनि म तिमी चाहिँदैन मलाई, बुझ्यौ?
म किन फर्केर आउने कि किन फर्केर आउने?
मैले त एउटा तिम्रो त यहाँ विश्वास गरेको थिएँ नि त, एउटा बिलिभ गरेको थिएँ नि त।
मलाई सबैलाई विश्वास देखाउन सकिनँ,
तिम्रो माया पाउन मैले कतिसम्म गरेको थिएँ यहाँनिर थाहा छ? तिमीले त्यो सब के भन्नुभयो भन्ने होइन, त्यो तिमी अरूको हुन्छौ कि भन्ने मलाई डर थियो र अनेक नाटक गरेँ हो मैले, कसरी हुन्छ मेरो बनाउनको लागि। तिमीलाई त्यो सबै मैले गरेको ठिक छ भयो नभन होइन।
मलाई हजुरको बन्नै छैन।
तिमीलाई त अब पुरा केटाहरूलाई तडपाएर नराम्रो भनेर अरूको अगाडि बेइज्जत गराएर खुसी मिल्ने रहेछ होइन। म पनि हेरौँला नि बाँचिरह्यो भने, कसले हेर्दो रहेछ तिमीलाई?
मैले तपाईँको कस्तो बेइज्जत गरेँ?
सबैको अगाडि के त मेरो इज्जत गरे हो?
नभए त्यति गरेन भन्दा तपाईँ मेरो पछि पछि लागेको लागि हुन्थ्यो, त्यही भएर मैले गरेँ।
ए भयो, तिमीले डाइरेक्ट म तिमीलाई माया गर्दिनँ, तिमी जस्तो केटा मसँग अरू पनि छन् दुनियाँ छन् भने भए तिम्रो लाइफमा अनुहार हेर्दिनँ थिएँ म, बुझ्यौ नि?
मैले डाइरेक्ट भनेको भए त तपाईँ हर्ट हुन्थ्यो, त्यही भएर भनेन।
होइन यो चुतियाले त होइन सुर्तीलाई पनि मनपर्छ भनिरहेछ, पछि लागेको लाइछ।
हट सर्ट होइन यार, धेरै बोल्छस्
फेरि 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 उता राख, सम्हाल सम्हाल सम्हाल।
दुवैजना एउटै हो कि दुवैजना एउटै, मैले त दुवैजनाको प्रति के
होइन। ल होइन, उही राम्रो छ, उहीसँग बरु रिलेसन है। सुन है सुन, तैँले भन्नु पर्दैन ल, मै राम्रो हो, मैले यहाँका तैँले भन्नु खोजेको हरेक केटीलाई युज गरेको छु, हरेक केटीसँग बसेको छु भन्नु खोजेको होइन। हो हो, ऊ अहिलेसम्म कोहीसँग बसेको छैन, एकदम राम्रो केटा हो, उसलाई माया गर, उसँगै बस होइन, एकदम राम्रो केटा हो, यहाँ सबैभन्दा लोयल केटा हो ऊ होइन।
म किन जाने उहाँसँग? मैले उहाँलाई नै इग्नोर गरिसकेँ।
उसले त्यो होइन, उसले तिमीलाई धेरै माया गर्छ, रियलमा मेरो साथी हो, मलाई थाहा छ, एउटै रुममा बस्ने साथी हो होइन, तिमीलाई धेरै माया गर्छ। म अस्ति पनि मैले तिमीलाई हर्ट गरेँ भनेर चित्त दुखाइरहेको थियो क्या, एकदम धेरै ट्रुली माया गर्छ, मनको पनि एकदम सफा छ, ह्यान्डसम छ होइन, जे गरे पनि मुत खाए पनि यो सबैले मुत खायो भन्छन्, मुत पनि खाँदैन उसले, खाँदैन। एउटा उसको क्यान्सर भएर मात्र हो, दबाईको लागि पनि त खान्थ्यो बिहान बिहान, मुत पनि खाँदैन ऊ, मुत खायो भनेर सबैले उसलाई मजाक मात्र उडाएका हुन् होइन। एकदम राम्रो हो, गाईको मुत खान्छ बरु, गाईको गौत खान्छ होइन।
गाईको मुख खान्छु, गाईको मुख खान्छु।
राम्रो होस् कि नराम्रो होस्, मतलब होइन नि।
म पो खराब हो त, हरेक केटीसँग चाल्दै हिँड्ने, हरेक केटीलाई माया गर्छु भन्दै हिँड्ने, म एउटा नराम्रो मान्छे हो नि त, ऊ त धेरै राम्रो मान्छे हो।
मैले तपाईँलाई नराम्रो भनेकै छैन।
हेलो ज्योतिजी, मैले तपाईँलाई इग्नोर गरेको छैन है, तपाईँ इग्नोर गरेको छु भनेर नभन्नुहोस् होइन। अनि मुख
मैले त गरेँ नि त हजुरलाई इग्नोर।
सम्हाल्नु बोल्नुहोस्
ल इग्नोर भन्दा के खराब भयो?
इङ्ग्लिस अलिक बुझ्दैन, पढाए होइन।
होइन। मलाई चाहिँदैन कि तपाईँको माया चाहिँदैन, तर हेपेको बोलेको मन पर्दैन मलाई
ए बा, मैले कहिले हेपेँ हजुरलाई?
होइन। मेरो रिस उठ्छ नि फेरि चित्त फेरि।
ओए ए भाइ, ऊ धेरै राम्रो केटी हो नि फेरि, त्यस्तो नभन्नु यार,
तपाईँलाई रिस उठेर मेरो केही हुनेवाला छैन कि त्यस्तो रिस।
लप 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 ल।
मलाई चाहिँदैन भाइ।
त्यो मलाई सबैजना के सबैजना मलाई रिस देखाउने घुर्की देखाउन आउनु भयो?
अब तिमीलाई किन रिस देखाउनु
हामीलाई पनि देखाउन आउँछ त्यस्तो रिस, हाम्रोमा पनि छ त्यस्तो एटिट्युड।
छ नि तिमीसँग त, कहाँ छैन र?
सबको अगाडि अरूलाई मजाक बनाउन तिमीलाई खुसी मिल्छ, अरूलाई दुःख दिएर तिमीलाई खुसी मिल्छ, अरूलाई आँसु झारेर तिमीलाई खुसी मिल्छ, तिमीलाई त हरेक कुरामा खुसी मिल्छ नि।
एकदम।
होइन यस्तो छोरी मान्छेले माया गर्छु, सम्मान गर्छु होइन। अब बुझ्दैन,
अँ त्यही त हो नि, छोरी मान्छेले माया गर्छ कि तर यस्तो केटाहरूलाई गर्दैन कि।
अब बुझ्दैन नि त के गर्ने त?
ए छोरा मान्छेले तिमी जस्तो केटीलाई गर्छ, छोरा मान्छेको एउटा इज्जत गर्न नजाने छोरी मान्छेलाई कुनै केटाले माया गर्दैन, बुझ्यौ?
मैले गर्नुपर्नेलाई गरेकै छु।
तिमीले त एउटा अरूको अगाडि मजाक बनाइरहेको छौ छोरा मान्छेलाई, बुझ्यौ नि?
भयो, मलाई त्यो कुरामा त्यो टपिकमा कुरै गर्नु छैन, it's क्लोज.
थाहा छ त्यति क्लोज हुन सक्दैन। अघि भने त मैले, तँ त एउटा तिमीले मेरो लागि त एउटा जिन्दगीको घाउ बनाइदिएको छौ कि, बुझ्यौ नि?
यस्तो जाबो घाउ त कति छ कति छ, त्यस्तो।
तिम्रो लाइफमा त कति हुन्छ हुन्छ त्यस्तो लाइफ त
के हो यहाँ एक घन्टादेखि पढाउनु बसेको छ, सकेको छैन। आम्मामा।
तिम्रो चाहिँ यस्तो हानिदिन्छु अहिले फेरि।
यहाँ आउन, तिम्रो लागि मैले एउटा यो पनि राखिदिएको छु कि यहाँ आउन।
ए
तिमीलाई काम थोरै भएन नि, त्यहाँनिर भित्र छ।
तिमीलाई साथीको खुसी ठुलो कि मेरो खुसी ठुलो भन न त।
अभियसली तिम्रो खुसी ठुलो हो नि, के भयो त? मैले तिमीलाई दुखी पार्ने काम त के गरेको जस्तो लाग्दैन त।
तर तिमीले जे गर्यो त्यसमा त म खुसी छैन नि त। तिमीले साथीको खुसीको लागि त्यो गर्यो होइन, त्यो कुराहरू चाहिँ मलाई मन पर्दैन क्या। मेरो बोयफ्रेन्डले चाहिँ यसरी साथीलाई दुनियाँलाई इन्टरटेन गराउन भनेर साडी लाउने, लिपस्टिक लाउने, त्यो मेरै इभन अब यो ब्रोडकास्ट होइन, अब यो कुनै बेला अब यो एपिसोड पनि त्यो तिम्रो पार्ट देखायो भने, त्यो पार्ट देखायो भने मेरो मम्मी ड्याडीले पनि हेर्नुहुन्छ, के भन्नुहुन्छ, ए मेरो छोरीको बोयफ्रेन्ड त कस्तो चटकी रहेछ, कस्तो नौटङ्की रहेछ।
त्यस्तो होइन, मम्मी ड्याडीले देख्नुहुन्छ ठिक छ होइन, मेरो पनि आमा बाउले देख्नुहुन्छ नि त, मलाई पनि म पनि त्यति कन्सियस छु नि त होइन। तर कस्तो हुन्छ भन्दाखेरि अब त मलाई मेरो नेचर त्यस्तै छ त, म अरूलाई त्यस्तो धेरै अब स्याड भएको त्यसरी देख्नै सक्दिनँ क्या, त्यो अलिकति होइन। त्यो त आफ्नो आफ्नो नेचर हो, तिम्रो अब कसरी हेर्ने भन्ने कुरा हुन्छ क्या, बुझेन? किन यत्रो क्ल्यारिफाई भइसकेको छ कुराहरू मैले इन्टरभ्यूको लागि गरेँ भनेर,
ठिक छ त अनि भएको त तिमीले
ल ठिक छ, ल ठिक छ,
त्यही पनि तिमी
राम्रै त
ओके ओके
त्यही कुरामा नल्याउ न
गरे रहेछ त नि,
ओके ओके, ल ठिक छ
यार।
भएको त छोडिदेऊ।
होइन, तिमीले राम्रो गर्यो तर त्यो कुरा मलाई मन परेन। अब मलाई सरी भन, अब मलाई सरी
ओके, म त्यो कुराहरू माइन्डमा राख्छु, तिमीलाई मन पर्दैन पनि
त्यही त अब अर्कोचोटि
भन।
माइन्डमा राख्छु होइन।
न
तर मैले चाहिँ त्यो फोकट्यायो गरेँ होइन क्या, म पनि त्यसरी बस त्यसरी साडी लगाएर हिँडेर आफूले आफूलाई होइन दुनियाँ त्यो गरेर त हिँड्ने खालको त होइन नि त। तर मैले साथीको लागि गर्नु पऱ्यो भनेर मैले अलिकति त्यो इन्टरटेन गरिदिएको मात्रै हो। तिमी त्यसलाई अन्यथा नल्याऊ प्लिज होइन।
Okay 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 okay, that's really good, I am proud of you. अब मलाई सरी भन।
I'm sorry.
कस्तो खल्लो I'm sorry हो क्या यो त, नुनै नलास त I'm sorry भयो।
यार कान
अब
यस्तो I'm सरीले चल्दैन
पक्रेर सरी भनिदेऊ त,
मैले के अब
नि त।
कान पक्रेर सरी भनिदेऊ भएको त, छोडिदेऊ कुरा खतम गर।
माइक ल्याएर तिमीलाई यहाँ
कान पक्रेर सरी भनिदेऊ कुरा खतम गर भएको त नि, भएको त।
अँ
यहाँ नि त
म त्यहाँ आउनै पर्दैन यहीँ परबाट।
त्यस्तो हुँदैन।
यो हातमा के बोकेर हिँडेको?
कस्तो कान आइरहेको
मेरो कान हो क्या?
सरी,
आफ्नै कान समातेर, आफ्नै कान समातेर सरी भन।
आफ्नो कान पक्रेर भनेको के?
यसरी क्रसवाला हात क्रस गरेर ल
मैले त सरी भनेपछि यो कुरा तिमी फेरि निकाल्दैनौ नि होइन?
निकाल्दिनँ, निकाल्दिनँ,
ल भएको त।
निकाल्दिनँ होइन?
ल भन भन, साँच्चै हो भन, हात क्रस गरेर त्यो समाते राम्रोसँग समात।
साँच्चै होइन? ल सरी सरी,
ओ ओके,
खुस अब ह्याप्पी। यतिको लागि हेर त त्यत्रो दुनियाँ नाटक गरेर मलाई यार,
देख्यो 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 देख्यो।
तिमीहरूलाई यार कस्तो, तिमीहरू त यार त ठिक छ केही छैन। अब खै अब तिमीहरूले त बुझ्छ जस्तो लाग्छ
मलाई यतिकै रिसा जस्तो मात्र गरेको, कहाँ रिसाउनु, त्यस्तो कुरामा पनि रिसाउँछ। साडी लाएर लिपस्टिक लगाएको कुरामा पनि रिसाउँछ भनेर मैले नाटक मात्र गरे हो, यतिकै रिसा जस्तो गरे हो, के भन्दा रहेछ भनेर। बिचरा उल्लु बनाया, बडा मजा आया,
होइन।
उल्लु बनाया बडा मजा आया। आहा,
भयो। कोहीसँग बोल्नु
मेरो भाइहरूको लागि त होइन, बाबुआमा जस्तै हो क्या, बाबुआमा भोकै बस्छ, आफ्नो छोराछोरीलाई खुवाउँछ होइन, त्यस्तै गर्छु कि म तिमीहरूलाई। कसैको मेरो जोडी नहोस् तर सबैको जोडी होस् कि म यो चाहन्छु।
त्यो चाहने भए किन मेरो पछि पछि लागिरहेको छस् जतिखेर म जहाँ गएँ त्यहीँ पछि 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 लागिरहेछस् त, अनि किन लागेको त मेरो पछि?
त केटी होस् र पछि लाग्ने म त केटा होस् नि त।
हेर एउटा तँलाई मैले दाइ सम्झाएको छु होइन, अलिक विचार गर है, मेरो दुश्मन बन्न नखोज कि, बुझिस् नि? एउटा राम्रो सम्बन्ध बना।
त किची किची गरिरहेको छ होइन, मुखसँग बोल हेर भाइ, तेरो लागि म हरेक कुरा गरिरहेको छु होइन। मैले ज्योतिले भनेन कि होइन, सुर्तीले नै अहिले भनिसकेँ मैले होइन, सबैले भने होइन, तैँले जसलाई पनि दिदी बहिनी दिदी बहिनी बनाउँछ अनि के?
ए भगवान्, तँलाई मैले अहिले चुतिया चोर भन्यो भने तँ चुतिया नि हुन्छस्, चोर नि हुन्छस्। दिदीबहिनी हुन त नि भाइ तिहारमा टिको लाउनुपर्छ क्या, मुखले बोल्ने बित्तिकै जे पनि हुँदैन। अब तँलाई मैले चुतिया हरामी बाँदर कुकुर भन्ने बित्तिकै तँ कुकुर हुन्छस्? हँ हुन्छस् कि कुकुरै हुन्छस् त?
ओइ त कुकुर होस् कि बिरालो,
दिदीबहिनी भन्ने बित्तिकै कोही पनि दिदीबहिनी हुँदैन क्या बाबु, बुझिस् नि?
दाइसँग मुखसँग बोल्न
फेरि हात यता नल्याउ नि, तँ मेरो दाइ नै होस् हेर। अब तँ र ममा यस्तो घटबड कहिले आउनु भएन, बुझिस् नि। तैँले र मैले यो झगडा भन्ने कुरा गर्नु भएन क्या, धेरै भइसक्यो कि यार यो यताउता यता पछि लाएर लफडा गरेर धेरै भइसक्यो क्या, अब अति नै भइसक्यो कि यो। मसँग अब खप्न सक्ने यति छैन कि यार, क्षमता म गलिसकेँ कि।
त्यो साडी लगाएको होइन, अनि त्यो लिपस्टिक लगाएको यस्तो क्युट, यस्तो क्युट देखेको थियो मेरो बेबी, यस्तो क्युट देखाएको थियो होइन।
तिमीलाई सुन न, तिमीलाई होइन,
जाऊ त्यो साडी फेरि लाउन, मैले चाहिँ फेरि हेर्न चाहन्छु क्या, म फेरि हेर्न चाहन्छु क्या।
तिमीलाई मजा आउँछ है मलाई सताउन,
हेरौँ न, हेरौँ साँच्ची दिप्लव म हेर्न मन छ यार।
प्लिज प्लिज प्लिज
सुन, तिमीलाई मलाई सताउन म हेर्दैछु कि होइन, दुई होइन के के कुरा भइरहेको छ।
फेरि फेरि फेरि
मलाई तिमीहरू प्र्याङ्क स्याङ्क गर्ने तिमीहरूलाई मजा आउँछ है मलाई सताउनलाई है।
फेरि एकचोटि त्यो साडी लाउन, कस्तो क्युट सोच साडी निकाल्न, साडी साडी
हो नि साँच्ची, हेरौँ न यार दिप्लव।
अब त्यो साडी त म हेर्छु, त्यो साडीले गर्दाखेरि तिमी मसँग होइन 3-4 घन्टा सायद बिच्केर बस्यो होला, म त्यो साडी लाउँदिनँ अब।
लाउने हो लाउने,
साडी साडी एकचोटि फेरि के फेरि साडी लाएर डान्स गर अनि मलाई देखाउन।
लाउन लाउ दिप्लव, मलाई कस्तो रमाइलो लाउ न साँच्ची, म निकालिदिन्छु ल।
ओए तिमीहरूले त मलाई यहाँबाट निक्लाने ल ल,
खै खै
ल लाउ ल, मैले
एउटा भन्ने एउटा गर्ने, फेरि यस्तो कुरामा सुपर फास्ट तिमीहरू त यार जापानको बुलेट ट्रेन के फास्ट हुन्छ त।
यहीँ छ कतातिर राखेको,
ओए पिङ्क पिङ्की पिङ्की।
यहीँ छ ल। पिङ्क पिङ्क साडी,
यो टप मोडललाई पछि
ल ल ल अब आफ्नै पारामा लौ ल।
ल छिटो ल लगाऊ। कस्तो लगाऊ या कुरुको छिटो।
नभन न यार, तिमीहरूलाई
तिमीलाई उता त्यस्तो उनीहरूसँग हुन्छ भने यहाँ हुँदैन। आफ्नो गर्लफ्रेन्डको लागि त्यति गर्न सक्दैनौ गर्लफ्रेन्डको अगाडि?
यहाँ चाहिँ त्यही त आफ्नो गर्लफ्रेन्डको लागि चाहिँ गर्न सक्दैनौ।
लाउ न।
मेरो माया लाग्दैन?
माया ल, तिमीलाई चाहिँ माया लाग्दैन उसको?
म
छिटो छिटो
त्यति गर्न सक्दैनौ तिमी?
यस्तो अनि त्यहाँ त मैले एउटा मतलब उसको त्यस्तै भएको भएर पो एउटा उसको लागि भनेर भने तिमी गर्दै हो
अनि के भयो त एकछिन? ए
लाउ न, लाउ न, उता
तिमी
अहिले मुस्कान रिसाउँछ है फेरि, हेर छिटो ल, रिसाइसक्यो छिटो लगाउ न छिटो।
गएर लाउ त छिटो, मरिसायो।
लगाउनै पर्ने हो। ठिक छ, तिमीहरू फेरि लाएर खुसी हुन्छ भने त मलाई तिमी लाएर खुसी हुन्छ
अँ अँ लौ लौ
लाउ न, लाउ लाउ
भने म लाएर
लौ छिटो
लाउ ल,
त्यो प्रब्लम
छिटो
हेर्ने क्या हामी
भएन।
जाऊ न यार।
पनि ल।
अनि यो लाएर चाहिँ म के अरे म ना लाउनु त यो लगाइदिन्छु, हेर यो लगाइदिन्छु होइन, त्यो लिपस्टिक चाहिँ लाउँदिनँ म।
अँ नाच्ने नाचेको देखाउ,
त्यो
लिपस्टिक पनि निकाल।
मलाई त्यो होइन त्यो सफा गर्नको लागि त्यो यस्तो गिदी भयो नि, त्यो कुन चाहिँ अब कस्तो खालको लिपस्टिक थियो, त्यो वाटरप्रुफ भयो कि के प्रुफ हो होइन।
ल ल छिटो के छिटो, खै मै लगाइदिन्छु तिमीलाई। ल उठ उठ, कसरी लाउने हो सोच लगाइदिए त दिप्लवलाई यो साडी।
उसलाई नै लाउन आउँदैन, उसले लगाएको थियो त अघि, हेर ल।
हेट यिनीहरू यार माया पाउनलाई पनि दुनियाँ एदेखि जेडसम्म सब बन्नुपर्ने रहेछ यार।
ल लगाइदिनु, तिमीले लगाइदिनुपर्छ।
ल है त, यस्तो बबाल साडी लगाइदिन्छु नि, पुरै प्रोफेसनल हो क्या।
नखाउँ त दिनभरिको शिकार, खाउँ त कान्छा बाउको अनुहार जस्तो नगरेर तिमीहरू यार,
यो कहाँ हो सुल्टो, कहाँ हो उल्टो, यतै हो।
हो त्यसरी नै हो।
ल यहाँ आऊ, यहाँ आऊ, आऊ न,
त्यो तिमीहरू है आमामा म एक्साइटेड क्या
लाउ न
आऊ न,
अब।
के हुन्छ यार, लगाउन त नि के फरक पर्छ?
आऊ न,
ए कहाँ समात्न खोजेको
ल लाउ न आफै,
तिमी फेरि साडी लाउने भन्दै फेरि एकैचोटि पारामा नआउने यार, ठाउँ पनि हेर न।
छिटो छिटो छिटो। ल यसरी घुमाउ त यसलाई,
ल
यहाँ अलि स्पेस छैन, त्यहाँ गएर लाउ त।
यिनीहरूले त यार मलाई त यिनीहरू
अँ हो बरु यता साइडमा आउन, यता आउन, यता आऊ।
यो लिएर जाऊ, लिएर जाऊ, उता जाऊ त, अलि स्पेस छैन क्या यहाँ, हेर्न पऱ्यो राम्रोसँग हामीले।
ल
ल
तिमीहरूको चाहिँ मनसाय चाहिँ के हो मैले बुझ्न सकिनँ होइन। तर तिमीहरू जुन बाटोमा हिँडिरहेको छौ नि त्यो बाटो राम्रो चाहिँ
ठ्याक्क ठ्याक्क बेर न बेर,
लगाइदेऊ न।
राम्रो बाटो चाहिँ होइन है फेरि।
केटी जस्तै गरेर गर्नुपर्छ नि फेरि, त्यो केटा पाराले चल्दैन, केटी जस्तै गरेर हो। अब टक्क सुट्ट लाएर
तिमी फेरि को तिमी केटा जस्तो गर्नुपर्छ फेरि तिमीले चाहिँ है,
ल
गर न, पहिला गर न।
तिम्रो डिमान्डै त्यस्तो छ भनेदेखि होइन।
ल
ओ यो कहाँबाट के खस्यो
हेत्तेरिका दिप्लव छिटो उताबाट
ए धेरै खोइ
पख न खै यार।
ल्याऊ छिटो।
यताबाट ल्याऊ।
ओइ
ले यतिकै हेर न त, भइहाल्यो त। यस्तो गर।
छोडिदिए यार, एउटा दाजुभाइकै मित्रता बनायो कि, दाजुभाइकै मित्रताले अगाडि बढौँ, यो दुश्मनी यताउता नराम्रो व्यवहार देखाएर काम छैन, बुझिस् नि।
होइन यस्तो मलाई पनि चिन्ता लाग्छ नि त होइन, मेरो भाइको जोडी भएको छैन होइन, तडपिरहेको छ छटपट्टि।
तेरो पनि त भएको छैन नि, दाजु नहुँदा मलाई पनि चिन्ता लाग्छ नि। बरु भन को केटी मनपर्छ, म बरु तँलाई मिलाइदिन्छु।
त्यस्तो होइन के होइन, मेरो 9-10 वर्ष लपरे केटी छ क्या होइन, ऊ कन्ट्याक्ट विहीन छ क्या हो, उस्तै गर्ने यहाँका केटीहरू को रिलेसन होइन सम्बन्ध भएन भने म उसँग बिहे गर्छु क्या। डाइरेक्टर सरलाई भन् जसरी भए पनि मेरो 9-10 वर्षको केटी छटपटिरहेछ तडपिरहेछ, मसँग कन्ट्याक्ट विहीन छ भनेर उसलाई
ए पागल, 9-10 वर्षको त यो बालिका हो, तँलाई त नाबालिकाको केस लाग्छ कहाँ 9-10 वर्षको केटी बिहे गर्छस्?
अहिले त 25-26 वर्ष पुगिसक्यो होइन, 16 होइन 16 वर्षमा लपरेको मेरो होइन, ऊ टाढा भइरहेछ होइन, मदेखि गायब भइरहेछ होइन, उसलाई पनि यहाँ खोजी भएन भने म त्यहाँ पनि खोजी गर्छु कि मेरो सरलाई।
ए त्यसो भन्न त 9-10 वर्षको छ भन्छस् त अनि। ए तँसँग नजिक हुन त अलिक अनुहार गतिलो हुनु पऱ्यो नि साले।
फेरि बढी नबोल्नुहोस्
बेहोरा त्यस्तो देखाउँछस्, मुत खान्छस्, अलिक क्लोज हुन्छन् केटीहरू।
भाइ, म मुत खाँदिनँ।
प्रश्न पार, किन त्यसो सबैले किन मुत खान्छस् भने, के चाहिँ खान्छस् भने यहाँ प्रश्न भन।
यत्तिकै पनि हुन्छ।
यो यसलाई फेला आज पारेछ, आज यसलाई चाहिँ नि दुनियाँ गराएर छ भने तिमीहरू दुईजना भित्रभित्र म पनि त्यही सोचिरहेको छु होइन।
के गरेर के चाहिँ गरेर
ल टक्क
माथि ओढ न त, यसरी ओढ न माथि मुस्कान
यस्तो गर।
ए बाबा तिमी बस न म
होइन, मैले लगाइदिन्छु।
लगाइदिँदैछ त तपाईँ।
यस्तो गर्ने हो कि तिमी?
ओइ
यस्तो गर न, यस्तो गर होइन। खै हात छोड,
अनि उता
एउटा कुरा यहाँ हेर, यहाँ हेर, यस्तो हुन्छ कि यसको स्टार्टिङ कहाँ हो? है छोड न यो एकचोटि न, एकैचोटि न पख न, मिल्ने तल मिलेन क्या, के छ?
मैले लगाइदिन्छु क्या तिमीलाई।
ए यहाँ हेर, यो उल्टो होइन, होइन यस उल्टो।
त्यस्तो होइन कि
ओइ मेरो अगाडि त्यस्तो केही नगर यार, तिमीहरू लाज लाग्छ, तिमीहरू भन्दा मलाई लाज लाग्छ यार।
तिमीहरूले मलाई यतिसम्म गरेको छ होइन, यति गरेको छ होइन, तिमीहरू दुईजनालाई, दुईजना छैन, उसलाई त एकचोटि किस गर्नु त अधिकारै पर्छ।
कस्तो राम्रो देखेको तिमीलाई,
बहुरानी, बहुरानी खै, ओहो मेरी प्यारी बहु,
कस्तो राम्रो देखेको।
ए नगर न यार त्यसो, तिमीहरू कस्तो मलाई चेताएको तिमीहरू दुईजना मिलेर यार।
मेरी प्यारी बहुरानी।
तिमीहरू त के, तिमीहरूको त ऋणै खाँथ्यो क्या मैले पुरा जन्ममा यार।
लाउ न, लाउ,
पक्क न त म हिँड्नै सकिनँ त नि, यहाँनिर कसरी ढ्याप्प लड्यो भने के गर्नु अहिले?
लड्दैन कि
तिमीहरूलाई इन्टरटेन गराउने चक्करमा मेरो म है हस्पिटल जानु पऱ्यो भने के गर्नु? भोलि डाक्टरले त्यहाँ हस्पिटल गर्दा पुलिस पनि बसेको हुन्छ, पुलिस गर्नलाई भाइ यो मान्छेलाई के भएको भन्दाखेरि ए यो त साई लगाएर छमिया जस्तो हिँडिरहेको थियो लडेर भन्न लाज लाग्दैन मलाई।
छिटो गर ल।
अनि बोल्नु पऱ्यो भने तिमीहरू त्यस्तो त्यस्तो कुरा
कति बोल्छौ के तिमी?
ल
गर्छु। ल भयो भयो, म लाउँछु आफै, म लाउँछु क्या, तिमीहरूले अझै खत्तम यसरी यसरी हो क्या।
यस्तो गर न, यस्तो गर होइन, अनि टक्कै यहाँ ल।
छोडिदेऊ।
हो बल्ल दामी देख्यो ल।
ओ भयो।
छ्या तिमीहरू यार, त्यो तिमीले भनेर
लिपस्टिक ल्याउनु, लिपस्टिक, लिपस्टिक।
ओए हुँदैन त्यो, अति चाहिँ होइन है।
ए यो के यो
अब तिमीहरू अहिले सब मेकअप सबै पोत्दैन।
लाउ न, केही हुँदैन।
ल ल आऊ, ल अब नाच्ने आऊ, तिमी र म नाच्ने आऊ,
ल ल कम अन, हेरौँ न।
आऊ म तिमीलाई सिकाउँछु आऊ।
पख पख तिमीहरूलाई पख, तिमीहरूलाई म
ठ्याक्कै तिमी चाहिँ यसरी केटी स्टाइलले यसरी यसरी कम्मर हल्लाएर बस होइन।
तिमीहरूकै भाषामा डोज दिन्छु पख तिमीहरू।
ओ
ल यहाँ तिमी बस, यहाँ बस तिमी पहिला
ल
होइन। इन्टरटेन चाहियो नि तिमीहरूलाई होइन त, होइन यहाँ
अँ ल
ल
बसेर है। जस्तै तिमी र म, तिमी केटा है होइन, म केटी होइन, केटाको भएर पुरै निभाउनु पर्छ नि फेरि है होइन।
ल अँ ओके ल
ल तिमी र म सानो डेट बसौँ न त
ओ डेट भन्दा डान्स गर न यार, कस्तो डान्स गर्न मन छ मलाई, गर न।
होइन, तिमी केटा होइन, 2 मिनटको डेट बसौँ न, ऊ केटी, ऊ के अरे केटा, म केटी होइन त होइन।
ओके ल
केटा मान्छे बन्न कति गाह्रो छ थाहा पाउनु मलाई त।
अँ त्यही त।
अब तिमी म केटी हो यार, तिमी केटा हो क्या, कमसेकम उठेर मलाई यसो बस्न भन न, डेटमा आइरहेको छु यार। ल पख ल
तिमी आफै भयो।
ल। Hello, this is Diplab. Hello, म दिप्लव अमात्य, ब्लाइन्डेडको केटीहरूको भाग्य चम्काउने केटा मै हो। आऊ आऊ यहाँ बस, आऊ।
खै खै
नलजाऊ नलजाऊ।
छ्या कस्तो तिमी त
नलजाउन भने आऊ न प्यारी, कति राम्री देखि कि तिमी।
हात चाहिँ नसमातिहाल्यो भए हुन्थ्यो नि।
ओहो कस्तो लजाएको क्या, आऊ न तिमीले यस्तो लजायो भने हाम्रो बिहे कसरी हुन्छ, सुहागरात कसरी हुन्छ, बच्चा कसरी जन्मिन्छ?
नगर न मलाई मेरो यो त्यहाँदेखि म त भर्खर होइन, म त ओए तपाईँ, म त फेरि है, म त भर्खर भर्खर त्यस्तो आएको गरेको छु होइन, मलाई चाहिँ नि जबरजस्ती गरेको चाहिँ मन पर्दैन क्या, म सोझी नै छु नि
आऊ न यार, आऊ न यार। तिमी कति सोझी, कति सोझी, कति राम्री, कति भला आदमी, यस्तै हो मेरो मम्मीले खोज्नु भएको बुहारी। आऊ आऊ आऊ, कस्तो राम्रो बुहारी बन्ने लायकको छौ तिमी मेरो घरको। भाँडा माझ्न आउँछ नि, भात पकाउन आउँछ?
बस बस बुहारी बस।
भन त तिमीलाई के के पकाउन आउँछ?
होइन क्या तिमी त यार।
केटी स्टाइलले बोल न। होइन कि तिमी त यार यसरी
भएन कि
हो
बोल न।
अब।
हो
ओके डेट भइहाल्यो। अब ल तिम्रो प्रतिभा हेरौँ ल, डान्स गर,
कस्तो डान्स गर
डान्स गर। यहाँ अब हुन पर्यो नि त अनि।
तिमीहरू यार, डान्स बारमा आएकोहरू।
ल
ओइ डान्स गर न यार, के गरेको क्या, हेर्न मन छ यार।
ओइ अनि म ओइ मेरो म त लड्छु होला यार।
ल
लड्दैन, अलि माथि उचाल जाऊ न मुस्कान तिमी।
ओइ ओइ
मन झार्नु। ल आऊ, तिमीलाई म सिकाउँछु। ल आऊ
दुईजना गर न ल।
आऊ, मैले एउटा गीत पनि सोचेको छु। ल अब यो अलि यस्तो गर न। ल
के हो के हो यो कता कताबाट निस्किन्छ यार।
हेत्तेरिका, यो मान्छे
तिमीहरूले नि मलाई के
यसमा पनि पर्छ न।
तिमी बुहारी बन्ने अलि डिजर्भको छैन जस्तो लाग्यो मलाई।
ल
क्वालिटी अलि छैन तिमीमा। साडी एउटा सम्हाल्न सक्दैनौ तिमीले, कसरी मेरो घरको बुहारी बन्ने हो?
ल भन नि त कुन गीतमा डान्स गर्ने मलाई प्लिज है, टच चाहिँ नगरिहाल न, टच गरेको मन पर्दैन के
हेर नाटक नगर भाइ होइन, दाइसँग अलिक सभ्य भएर बोल, राम्रो बोल।
होइन त दाइ नै होस्। ल हातले अबदेखि हात दाजुभाइको मित्रता सधैँ अटल रहोस्। ले हातले मिला।
दर्शन गर अनि हेन्सेक गर्छु, दर्शन गर।
दर्शन के हातले न।
पैसा पाएन भने दर्शन गर, न त नगर्ने हो र। हे गर, म हेन्सेक पनि गर्छु, ल गर।
यो मान्छेलाई हात दियो भने डुडो निल्न खोजिहाल्छन् के।
भाइ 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 सगरमाथा होइन न हिमाल कहिले पनि झुक्दैन क्या, सधैँ अटल हुन्छ। आफ्नो सिद्धान्त, आफ्नो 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 हुन्छ नि नैतिक, आफ्नो इमान्दारिता कहिले पनि नछोड क्या भाइ।
आफ्नो दाइलाई त धोक्दैन, त नाथेको होस् र त एउटा सम्बन्धको दाजु होस्, ठुलो कुरो गर्छस्।
धोक ल फेरि फेरि फेरि
बिचरा, ल ल ल खोला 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 यो खोला। तिमीलाई धेरै सताएँ है मैले, Sorry baby sorry.
तिमीहरू। oh my God, जत
हेर म तिमीलाई कस्तो माया गर्छु नि, हेर यी तिम्रो साडी नि खोलिदिन्छु, पेटीकोट पनि खोलिदिन्छु, तर लारेन रहेछ।
प्यान्ट खोल्नु, प्यान्ट चाहिँ खोल्नु नि त। ए बाहिर जाऊ त एकछिन, तिमी त खोल्नमा एक्सपर्ट रहेछौ नि त नि।
म बाहिर गएर के गर्छु? सिसिटिभी छ।
तिमीहरू होइन ठिकै छ, तिमीहरू दुईजना जस तिमी छौ नि ह्याप्पी छौ नि होइन, अब त कम्प्लेन छैन नि केही पनि।
ल okay okay, thank you thank you. ल ओके, ल हग गर हग गर हग गर हग गर, हो ल हग गर।
Thank you भन्दा पनि
के गोरु बेचेको, गाई बेचेको, भेडा बेचेको, बाख्रा बेचेको हो? नगर्नु त बाल।
किन घर भनिस् त? मुला घर भन्छ
ल कुदाउँछौ क्या
फेरि। अहिले तेरो म खुट्टा भाँचेर माकोसम्म कुकुरलाई लगेर दिन्छु नि फेरि।
कुकुर? तेरो के के भाँच्छु फेरि, करङ भाँचेलाई भाइ अलिक मुखसँग बोल।
फेरि हेर्न झगडा नगर्न यार दाजु, झगडा नगर्न। मलाई बरु यहाँ मर्न लाग्यो, टाउको मालिस गर्दैन यार, टाउको दुख्यो गर्दैन, टाउको मालिस गरिदियो त।
ल म गरिदिन्छु ल हो। ए दाजुभाइको सम्बन्ध अलिक बस बस बस।
ल टाउको मालिस गरिदियो यार। ल हो
तेरो जिन्दगीमा तेरो बाबाआमाले बाहेक अरू कसैले माया गर्न जाने रहेनछ यार भाइ होइन।
राम्रोसँग गर, हो राम्रोसँग गर है, हाल्लास् नि फेरि, बिस्तारै गर।
हुन त गोरु होस् कसले माया गर्छ र, ऊ उस्तै पऱ्यो भने अब लट्ठीले हान्छ गोरुलाई मान्छेले होइन, खेत जोताउने।
यत्तिको मालिस गरिस् भने त जे भने पनि सहन्छु म, महाकसम। जे भन्न, गोरु भन् कुकुर भन् जे पनि सहन्छु, तर मालिस गर्न।
अब होस् त त्यही, होस् त्यही, अनि सहनु त परिहाल्यो नि भाइ
ए म त खुसी महाकसम, जेसुकै भन् त। ए नहान्न महाकसम, ओ त हान्दा पनि सहन्छु म महाकसम।
होइन।
बेसमारी त नहान्न यार, मा त्यस्तरी
त मालिस गर्ने भन्ने अनि त्यसपछि ऊ नगर्ने हो र।
ल बिस्तारै हान्ने। हो
तिमीहरूलाई इन्टरनेट गर्नु दुनियाँ कुरा बने म होइन होइन,
यो के लिएर आएको तिमीले यो?
एक हप्ता म डिजर्भ गर्छु नि। तिमीलाई खोकी खाइ खाइ खोकी लागिरहेछ तिमीलाई होइन, अनि तिमी जाडोमा चाहिँ यत्तिकै यत्तिकै त्यत्तिकै बस, दुनियाँ चिज गर्नु, दुनियाँ त्यो लखन लखन यहाँदेखि त्यहाँ त्यहाँदेखि त्यहाँ गर्दै बस होइन। यो मैले अस्ति नै ल्याइदिएको, अस्ति नै मेरो ब्यागमा हालेर ल्याएँ, अस्ति नै दिनु पर्ने तिमीलाई, मैले अस्ति नै बिर्सेँ क्या त्यतिखेर, अनि ब्यागमा रहेछ मेरो लगेजमा होइन। यो चाहिँ तिम्रो लागि भनेर ल्याइदिएँ क्या।
Oh my God.
तर यो तिमीले लगाएर बस, तिमी खालि यार बिरामी पर्छ जतिखेर पनि है, स्याक स्याक सुक गर्छ यार।
Oh wow, princess treatment.
ए यो त केटाले लाउने जस्तो छ त है।
यहाँ हेर न, ओइ यहाँ यहाँ यहाँ, ओइ यहाँ के ल्याएको छ हेर न यहाँ।
ए प्रिन्सेस
ल thank you. ल ताली
ए
अनि प्रिन्सको खै त
बजा, ताली बजा यहाँ।
Thank you भन्ने कुरा भन्दा पनि होइन, तिमी चाहिँ अब चिसोमा चाहिँ यसरी होइन पुरा कानसान खोलेर होइन
लाएर हिँड्नु पर्यो।
म त सुत्केरीवाला भाइ भाइ है यो टोपी लगाएर।
नबस्ने।
के हो?
यो त मलाई देख्ने बित्तिकै मन पऱ्यो, ठ्याक्कै तिमीलाई इमेजिन गरेँ होइन, अनि ल्याएको थिएँ क्या त्यतिखेर।
ओइ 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 के हो यो?
के हो यस्तोमा?
खै कहाँनिर भाइ?
ओइ कसले हो यो नाङ्गे झार खाटा नाङ्गे त मलाई के हो यस्तो यार?
सुत्नु भनेको त
ओ पागल,
ल ओइ गुरु,
के गयो क्या?
ओ पागल,
ओइ ओइ आम्मामा, ओइ गुरु के गरेको यार यस्तो?
ओइ फस्यो, यसो फस्यो त यार, अहिले त स्योरै।
के हामी यो के
तिमीहरू त्यस्तो फोहोरमा सुत्यो यार तिमीहरू, छ्या
यसो अहिले यो चिसोमा त
मैले धुन लगिसकेँ।
के फोहोर थियो? यो म्याट्रेस फोहोर थियो?
त्यो धुने हो नि त्यो कुरा त।
ए कसम
ओइ सुत्नु पर्दैन, सुत्नु पर्दैन।
ल यार आज पनि सुत्न पर्दैन
भाइ, तिम्रो को के
तिमीहरू आफू पनि धुँदाउने यस्तो गनाएको थियो नि, मैले लगेर टोइलेटमा गएर जाम जिम हानिसकेँ।
तिम्रो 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 के अरे गाउँको नाम के अरे? के
ओखलढुङ्गाको बाहुनको छोरो हो यो, बाहुनको बच्चो क्या, बच्चो खाएको
ओखलढुङ्गा कि नाक काटिदिनु हुन्छ गाउँ।
ए सफा गर्दा नाक काटिन्छ
यो सफा गर्ने भन्दैमा के म्याट्रेस लगेर सफा गर्ने हो त गएर?
ठुलो नगर् त।
त मेरो यो क्यापसँग दुश्मनी नबोल है भाइ।
ओइ राति सुत्नु पर्दैन।
त्यसै त मलाई तिमीहरू यहाँ तन्ना त्यसै गइसक्यो हुन्छ।
म त यत्तिकै निलाउँछु नि।
अब त म्याट्रेस पनि जाने भोलि गएर त यो पनि तिमीले त यो पनि उठाएर भइगयो नि त।
भाइ जा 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 सुन
ओइ काँचोले काँचल गाले
गुरु तिमी
सुत्न
लाटो।
हानिदिउँ न, हानिदिउँ। के भन्नु दिमागमा हान्नु फेरि यो अलिकति
ओ भाइ
अलि विचार गरे भाइ। ए धोको कसरी ल्याउनु? फोहोरी गन्धे धुनु परेन।
त्यो म्याट्रेस धोएर कहाँ सुकायो? कहाँ सुकाएको छ?
टोइलेटमा।
यसले पछि मायाको यहाँ निस्केपछि घर लाएर
के भन्छ? टोइलेटमा भन्छ त यार।
ल यार भिजाइदियो
तिमी बिना सक्दिन म एकै पल बाँच्न।
होइन, यो घर, यो अपार्टमेन्टको धनी मान्छे जो छ नि, धनी घर धनी होइन, त्यो कोमामा गइसक्छ।
यो मेरो हो।
कोमामै जान्छ त्यो, डिप्रेसनमै जान्छ त्यो।
भाइ, ओ भाइ सुत्ने होइन हामी भनेको यार, कस्तो पागल हुन्छ यार।
जेसुकै गर, त नबोले मसँग।
त यसमा सुत्छस्?
त नबोले भाइ, तैँले।
अहिले चाहिँ
तँलाई फेरि म भाइ फेरि त धेरै मसँग आधी त धेरै भयो मसँग न्यु खोजेको नि फेरि।
फेरि त आज नि त मैले डिस्टर्ब गरिरहेको छु।
तँलाई म शहीद बनाइदिन्छु नि फेरि।
शहीद।
चुप।
बिरालो नै होइन।
त मसँग धेरै मुखमै नलाग।
फेरि।
ओए, केटा।
तेरो मैले अनेक सहिरहेको छु नि फेरि, न्यु नखोज्ने त मसँग।
फेरि, फेरि, फेरि। केही गर्न सक्दैछ भाइ, तर केही गर्न सक्दैछ भाइ।
कहाँ सुका?
अलि मुख सम्हालेर बोल।
कहाँ सुका भने? ओए, कहाँ सुका भने?
तैँले नि अघि मैले डिस्टर्ब गरिरहेको
बोल।
ए, गएर खोज्न।
कहाँ सुका?
जा, कहाँ छ? टोइलेटतिर जा।
ओ, रामजी।
टोइलेट कसरी सुकाएको साला?
कसरी सुकाउँछन् टोइलेट? ल्याउँदिनँ म भाइ, म आफै धुने, म पनि ल्याउने साला। सरसफाइ गर्ने म ल्याउने म।
तँलाई हामी धुनमा हेर, त्यो फोहोर
एउटा कुरा सोध्छु म, तिमीले होइन यत्रो मोटो छ नि म्याट्रेस, कसरी धोयो ल भन्नु?
नसुत, यस्तो नसुत।
कहाँ धुयो ल?
होइन, कसरी धोयो? साबुन लगाएर धोयो कि
कला छ नि मसँग भाइ, कला, कला, कलाकार हो नि त।
यत्रो कला को के कला भन नि त, सिकाउनु कला हेरौँ, तिम्रो पनि कला।
अरे कला, आफ्नो कला कहाँ भन्न मिल्यो त?
त्यस्तो मोटो मोटो यार हात त्यो के अरे म्याट्रेस
सिलायो यार,
ए, काम बिगार्ने मान्छे यसले होइन, अनि काम धुन्छ यसले। आफ्नो शरीर नधोएको एक वर्ष भइसक्यो।
अबै पैसा दिदी, तपाईँले
के भयो?
के अचम्म हो आज यस्तो?
कस्तो अचम्म? के अचम्म भन्छौ केटी हो?
सुत्ने भएको छैन त तपाईँ आज त, के हो?
तिमीहरू खालि सुतेको मात्रै देख्छौ, मैले जिम गरेको, मैले डाइट खाएको, म एक्सर्साइज गरेको, ध्यान गरेको, योगा गरेको केही देख्दैनौ?
तपाईँले खाएको हगेको चाहिँ हामी
खालि तिमीलाई त हेन्सीकै पुस्दै जान ठिक छ, अनि कहाँबाट देख्छौ दिदीको कुराहरू?
त बुझ्न गएको छैन है म।
अब के त अस्ति बाथरुमभित्र देखिरहेको थिएँ मैले, के पुस्या हो है? कोही मैले ओए त्यसले साँच्ची म अघि अस्ति त उता जानु पऱ्यो भनेर गएँ किचनभित्र, पुरा यिनीहरू त बाथरुमभित्र थिएँ भने।
बाथरुममा
बाथरुममा खोइ अब केही लागेको थिएन उसले, म त छक्कै परेँ।
टावल बेरेको थियो।
म त एक्सर्साइज गरेर पुरा डाइट साइट खाएर होइन, योगा ध्यान सब गरेर अब सुत्नै खोजेको थिएँ म, एकछिन ढिलो आएको भए सुतेको हुन्थेँ। अनि तिमीहरूले सोच्थ्यो होला ए दिदी त उठेकै छैन।
मेरो सङ्गति हजुर पनि ठिक भइसक्नु भयो, हेर्नु त टाइममा सुत्ने टाइममा उठ्ने हुन थाल्नु।
म पहिल्यैदेखि यस्तै हो त यार, अलि सुत्न चाहिँ अरूभन्दा अलिक ढिलोसम्म सुत्छु। ल सुत्न जाऊ त।
मैले धेरै दिन म सामे भएर बसेर हेपिरह होला भाइ, फेरि मलाई ठिक लाग्दैन नि पारा, बुझिस् नि?
त्यो कसम, फेरि यहाँ फेरि
के हेरिरहेको?
सुका छैन भाइ, सुका सुका छैन भाइ।
ह्याट्रिक सर्ट खाएको छैन फेरि।
तपाईँ यो ह्याङमा ह्याङ गरिदिन्छु म फेरि।
म त यत्तिकै निर हिँड्छु, जेसुकै गर भाइ, मतलब छैन।
फोहोरी साला। तँलाई पो मैले थियो त, त्यो त मैले छैन त, त्यो किन लगाएको?
सबै
हुँदा हुँदैन है। यो तपाईँ मेरो खाएको चाहिँ किन टेन्सन भएको?
अनि के हो यो, के हो?
यसमा त भन् त,
यो के हो?
छेउमा सुत्छु नै। तिमीहरूले बिचमा सुत्यो भने च्यापेर मलाई कस्तो मेरो खुट्टा सबै दुख्छ, एक्सर्साइज म गर्न सक्दिनँ फेरि। नै जिम गर्ने मान्छे हो क्या, मलाई दुख्छ, म छेउमा सुत्छु नै। नै बिचमा बस्यो भने मेरो दुइटै खुट्टा च्यापेर म भोलि जिम गर्दाखेरि मेरो अनि हिप बढाउनु परेन, हिप बढाउने त्यो एक्सर्साइज गर्नै मिल्दैन तिमीहरूले गर्दाखेरि।
आफ्नो बोयफ्रेन्डकोतिर झ्याउै लागिसक्यो।
म सुत्छु है।
बोयफ्रेन्डसँग जाऊ यार, बरु छ्या वाक्कै लाउँछु घरिघरि।
रातभर नघुर है।
घुर्छु जे पाइ त्यही हावा।
घुर्छ पनि अनि खुट्टा पनि
खुट्टा त म तिन पनि चढाउँछु, मन चढाउँछु।
तिमीहरू रातभरि घुर्यो भने नि म नाकमा तिमीहरूकोमा रुया खादिन्छु भने।
कति हल्ला गर्छन्। कहाँ उठी उठी सुत्छ?
यो हल्ला होइन, सल्लाह हो हाम्रो।
अनि बत्ती कसले निभाउँछ यहाँ? म त उठ्दिनँ है, म थाकेको छु।
तपाईँलाई डर लाग्छ? तपाईँलाई डर लाग्छ नि, त्यही भएर बत्ती ननिभाउने कि।
मलाई लाग्दैन डर।
भुतायो भन्दै उफ्रिँदै।
आउँदैन, पहिलाको अपार्टमा को भूत आएको थियो, यो अपार्टमा त आउँदैन भूत।
पनि आउँछ झन् यहाँ त।
आउँदैन।
यहाँ त खतरा भूत आउँछ।
ए म त चस्मै खोल्न बिर्सेछु तेरि।
यहाँ त कस्तो
तिमी पनि तिम्रो बुढाको सङ्गतले छोयो क्या, चस्मा लगाइ सुत्ने भने।
हेन्सीको सङ्गत।
भने।
ल ल सुतम।
अब यहाँ दिदी
भोलि बिहान टाइममा चाहिँ उठ्ने सबैजना, अरू केही होइन, खालि म मात्रै काम
ल रातभर नगुर है, मेरो निन्द्रा डिस्टर्ब हुन्छ यार। म बिहानसम्म सुत्छु, बिहान चाहिँ नउठाऊ है मलाई।
ओहो
खाँदै मान्छे होला, बाह्रै मान्छे।
माया पनि लाग्छ कहिले कहिले।
तिम्रै माया लाग्छ
इरिटेटै नपार्न गुए, इरिटेट नपार्न।
हाने भने यहाँ दराज पनि डराउँछ नि मैले हाने भने।
यस्तै होइन फेरि गुरु, यस्तै पारा फेरि त्यो लिएर आउँछु राम्रोसँग भनेर चाहिँ
जाले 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 उठ
यो माछालाई खाँदै
यहाँको होइन, यहाँको नल्याए पनि मेरो
ए केटा सुकेकै छैन, कसरी ल्याउनु चिसो सब।
त्यो सुकाउने ठाउँ कहाँ छ? कहाँ
एक हप्ता भन्दा बढी लाग्छ अब।
ओ केटा म अब निराउँछु, मलाई डिस्टर्ब कोही नगरे।
यो भाइ म तँलाई फेरि च्याप दिन्छु नि, फेरि बेलामा तँ फेरि बन्लास्।
होइन गोरु हो होइन, जमिनमा सुत्ने, भैँमा सुत्ने, जस्तोमा सुत्ने के यस्ता पागल।
ओ कसलाई गोरु
आबा
तिम्रो त फेरि
कसलाई गोरु
पागल आवारा तै होस् तै होस् तै होस् तै होस्।
खाते गोरु भन्दा
फेरि फेरि खाटे नभन् फेरि मलाई।
तिमीहरू साँच्चीकै त्यसरी हाल्न नपर्छ
को छ नि खोजेको?
मसँग
ट्याप किन छ?
ट्याप होइन,
होइन
तँलाई मृत्युको झ्यापमा पुर्याइदिन्छु।
तँ हेर, धेरै दिनदेखि तँलाई देखिरहेको छु नि, फेरि राम्रै मैले।
तैँले मलाई होइन दिउँसो न्यु खोजिरहेको छ क्या दिउँसो।
तँसँग दिउँसो न अहिले न्यु खोज के
ल खोज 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 खोज।
फेरि तिमीहरू झगडा गर्ने, त्यसरी झगडा गर्ने क्रममा
टच नगरे मलाई टच नगर्ने फेरि।
मसँग न तैँले अघि दिउँसो हानिरहेछस् मलाई।
हान्ने होइन, तँलाई म सिकाइदिन्छु कुन दिन यहाँ यस्तै भयो भने राति नै गायब गरिदिन्छु तँलाई म।
ल्याङ गरिरहेछस्, तैँले ल्याङ गरिरहेछस्। फेरि फेरि फेरि
अरे अरे फेरि त हिरो भएको
हो। दुईटा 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 बराबर।
हेर हेर, यसको लागि मैले सब थोक गर्ने।
म दुई हातले दुईटा फाँडिदिनु सक्छु।
के मेरो लागि सब गर्ने? मेरो गर्दिनुहोस्।
फेरि फेरि ओइ धेरै नबोल भाइ।
वायत नबोल।
त्यही हो क्या, पारा देख्दै पनि तिमीहरू दुईजना दुईजनालाई पड्काउनु
मलाई सुत्न गएर के डिस्टर्ब गर्छस्?
अनि वायत नबोल न। त के वायत?
ओए गुरु, तर यो चाहिँ एकदम रङ गलत कुरा हो। यो यस्तो यो व्यवहार चाहिँ राम्रो भएन।
म सुत्छु केटा हो, छोड।
अब यस्ता यस्ता छ, यस्ता होस हराएको दिमाग हराएकोसँग।
ओए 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 रामु, तँलाई फेरि खाटमुनि हालेर काटिदिन्छु म।
यो बौला
फेरि फेरि मुख सम्हाल, मुख सम्हाल।
कसलाई भइदिए, कसलाई भइदिए?
तिमीहरू फेरि
हाताले हेर्नु, बाहिर उता गएर हाताले।
मलाई डिस्टर्ब नगर है केटा, म सुतेँ।
मेन होइन, मेन मुद्दा यो भएन क्या। यो हामी के गर्ने अब? कहाँ सुत्ने भने यस्तोमा सुत्ने, कहाँ सुत्ने यो?
कहाँ सुत्ने निन्दै लाग्यो।
अनि बुद्धि कहाँ छ? चाकमा छ बुद्धि। मतलब म्याट्रेस पनि धुन्छ मान्छेले, त्यसरी लगेर बाथरुममा गएर राख्नु।
म अब यहाँ सुत्दिनँ केटा, म सुबह सुत्दिनँ, म बाहिर।
म नि उता गएर सुत्नु। म नसुतेको त हेर्न कति सुत्नु।
होइन, म त हामी त यस्तो हामी त बाहिर सुत्छ यिनीहरू लाग्दैन होइन, यसलाई पनि सुत्नु।
पाँचजन त बरु त्यहाँ म साथीहरू भनेर पाँचजना राख्छ, 2-4 महिना बस्छ, यो यसो सुधार्नु पर्छ नि त।
पाँचजना 4 महिना राखेर 3 महिना अझै रिया राख्नु पर्छ।
रिया बसी नै आएर त बाहिर भन्दैछ आफूले। कुकुरको पिसाब बरु 1200 ढुङ्गा राख्दा सिधा होला, तर
फेरि भित्र गएर बोल है।
गुरु,